भने पछाडि हाम्रो प्रकाश दाईको ब्यालेन्समा गइरहेछ, चेक एन्ड ब्यालेन्समा।
त्यो भएर
मुसाको छोरी मुसालाई भने जस्तो।
हिजो त 17 लाख, हिजो त 17 लाख बढ्या हो। अब भोलि के हुन्छ, पर्सि के हुन्छ थाहा छैन।
हिजो त्यस्तो त्यस्तो म्यासिभ त खासै बढेन, हाइड्रो अलिअलि चाहिँ बढ्या देखियो।
अस्ति 7 लाख घट्यो। बढेको छैन नि, हाइड्रो नि बढेको छैन नि। तर आजको बिहानको न्युज सुन्दा चाहिँ, आज बिहानको न्युज सुन्दा चाहिँ 1200 मेगावाट चाहिँ अब बर्खायाममा हामीले गर्ने भयौँ, कन्ट्र्याक्ट भइसक्यो, कन्ट्र्याक्ट भइसक्यो।
अलिअलि अरू इभन त्यत्रो पोइन्ट।
अब हामीले दिल्लीको एनएचपिसी जुन सेन्ट्रल गभर्मेन्ट हाम्रो नेपाल विद्युत प्राधिकरण जस्तै मा चाहिँ हाम्रो केन्द्रीय गभर्मेन्टमा हामीले पठाएछौँ भन्यो भने केही हुन्छ कि भन्ने एउटा आशासम्म हो, अरू त केही थाहा छैन। फेरि हामीलाई पाउने त त्यो होइन नि, हामीले पाउने भनेको त के भने जुन हाम्रोले किनेको हाइड्रोको विद्युत उत्पादन चाहिँ बर्खामा चाहिँ विद्युत हाम्रो विद्युत प्राधिकरणले एनइएले के भन्छ भने अहिले नचलाउनु न, हामीलाई धेरै भयो, नचलाउनु अहिले भन्छ क्या। अब पानी आएछ नचलाउनु कसरी, पानी त आइरहेछ, खोलाबाट पानी बगिरहेछ, कसरी नचलाउने हो? पानी बगिरहेछ, आइरहेछ, चलाउनु पर्यो। खालि उसले चाहिँ के भने मिटर गर्दैन, जोड्दैन, उसको मिटरमा जोड्नु पर्यो क्या, पैसामा क्या, रुपियाँमा, नोटमा जोड्नु पर्यो। नोटमा जोड्दैन उसले। अब जब एक्सपोर्ट हुने भएपछि त उसले के गर्छ भने नोटमा पनि जोड्छ क्या त्यो। यो डाइरेक्ट चाहिने भयो भने चाहिँ नोटमा पनि जोड्छ क्या। बर्खायामको, हिउँदको त हामीलाई आफैलाई कम छ। बर्खायाममा अब विद्युत प्राधिकरणले के भन्छ, भार प्रेषण केन्द्रले, हाम्रो पहिला एकजना शेर राणाबाट भार प्रेषणले के केन्द्रले के भन्छ भने तपाईँहरू अहिलेलाई नचलाउनुहोस् भन्छ। अहिले नचलाउनु, हाम्रो बिजुली पुगेको छ, हाम्रो डिमान्ड अनुसार बिजुली पुगेको छ भन्छ। त्यसले भनेर हुन्छ, खोलामा त पानी बगेको छ त, खोलामा पानी आइरहेकै छ, आइरहेकै छ, घट्टो चलेकै छ, घट्टो चलेकै छ। उसले नगर्नु भनेपछि फेरि अब बिलिङ पैसो सुको चाहिँ आएन, सुको त आउनु पर्यो नि त, सुको आएन। उसले अहिले तपाईँको स्टप the turbine भन्दैछ फिनिस। अब अहिले चाहिँ त्यो भन्ने अवस्था छैन भन्ने मैले बिहान न्युज सुनेको कि 1200 मेगावाट चाहिँ हाम्रो बर्खायाममा अबदेखि अहिले पानी पर्न सुरु गर्यो, पानी पर्न सुरु गर्यो, अहिले अघि नै अलिकति समयभन्दा छिटै नै आयो, त्यो सुरु गर्यो। अब हाम्रो 1200 मेगावाट गर्छौँ भनेर भनेको मैले न्युजमा सुनेको। मैले त फेरि 1200 मेगावाट निकासी गर्ने नि होइन, मेरो त त्यो पावर छैन त्यसमा, स्विच थिच्ने र नथिच्ने मेरो त पावर छैन, हेर्नुहोस् होइन। तर सम्झौता चाहिँ के भएको छ अरे भने हरियाणा राज्य गभर्मेन्ट अनि त्यस्तै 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 जहाँ पावर सर्टेज छ नि त्यहाँनिर चाहिँ, त्यहाँ त इन्डियामा त उसमा नै हुन्छ नि त, विन्टरमा यो समरमा नै हुन्छ नि त, मनसुनमा नै हुन्छ नि त त्यहाँ पावर सर्टेज। म इन्डियामा त्यत्रो बसेको मान्छे साधारण, त्यहाँनिर पावर सर्टेज हुन्छ क्या, त्यहाँ जति पावर पनि कन्जम्सन हुन्छ, हुन्छ। उनीहरूको थर्मल पावरभन्दा हाम्रो यहाँबाट किनेको पावर कम पर्छ, उनीहरूलाई त्यो थाहा छ, तपाईँहरूले सिकाउनु पर्दैन, उनीहरूलाई थाहा छ। नेपाली लोग अच्छा खाए खोला के हिमाल के पानी का
अहिले एसी चलेर सब लोड सेडिङ हुन्छ दाइ युपीमा। एसी सेसी चलेर फ्यान चलेर गर्मीमा त लोड सेडिङ हुन्छ त्यहाँ।
हो त। त्यो भएर उनीहरू they are interested to import the के। अब त्यहाँ के भन्दा प्रत्येकको घरमा अब तिन चारवटा एसी चल्या हजुर,
त्यो एसी पनि दाइ 2500 वाट भने 2500 3000 वाट खान्छ। एउटै एसीले 2500 वाट खाने,
प्रत्येकको घरमा तिन चारवटा एसी चल्या हुन्छन्।
एक टन दुई टन एसी।
त्यहाँ छोराछोरी नै हिरा हिरोइनी हिरो हिरोइनीहरू नै हुन्छन्, छोरा बुहारी हिरो हिरोइनी हुन्छन्। वाह के what is this भनेर भन्छ श्रीमतीले, ल I'll put AC, okay don't worry I'll put AC on it, don't worry tomorrow भनिदिन्छ। डाइरेक्ट भोलि फोन गरिदिन्छ, फिट the AC भनिदिन्छ। अब पावर त चाहियो त्यसलाई। पावर त फेरि त एसी मात्रै जडान गरेर त कुरो त सकिएन। पावर पनि चाहियो त्यसलाई, चल्ने एसी चल्ने पावर पनि चाहिएन।
पन्त सर, यो गर्मीमा बेभरेज कस्तो बेभरेज खाँदा ठिक हुन्छ?
हजुर।
यो गर्मीमा नि, समरमा कस्तो बेभरेजहरू लिँदा ठिक हुन्छ? बेभरेज क्या, बेभरेज लाइक वाटर, सोडा।
यो क्वेसन बेभरेजमा गयो भने पछाडि मैले बुझ्दाखेरि प्रकाश दाई, तपाईँको कुरालाई समराइज गर्दाखेरि मैले चाहिँ के बुझेँ भन्दाखेरि नेपालको पानी अर्थतन्त्र धानी भन्ने कुरालाई आत्मसात गर्नुपर्छ भन्ने कुरा चाहिँ रियलाइज गरेँ तपाईँको कुरा सुनेर। अब ठिकै छ, 5-7 महिनाको त्यो अलिकति अफ सिजन पनि कटाएर आयो, त्यो टाइममा पनि कति हाइड्रोहरूको त रिपोर्ट राम्रै नै थियो। अब सिजन लागेको छ, हेरौँ। अब सिजन लाग्ने भन्दैमा फेरि गुरुरु नाफा दिने पऱ्यो होइन, तैपनि एउटा सिजन टाइमिङ, एउटा सिजन टाइम नै मान्छे सक्सेस र अनसक्सेस हुनको लागि धेरै हार्डवर्क गर्नु पर्दैन या तपस्या गर्नु पर्दैन, तर ठिकैको हार्डवर्क गरे पनि टाइमिङलाई चाहिँ उनीहरूले सही समयमा युटिलाइज गर्न सक्नुपर्छ। मेरो चाहिँ थिम, मेरो जीवनभर अहिलेको समय, अहिलेको उमेरसम्म सिकेको मान्छे यार मैले यति मेहनत गरेको छु, यति पढेको छु, मैले जस्तो मेहनत हार्डवर्क कसले गरेको छ भन्छ, तर उसले के त जहिले प्रायः फेलर भइरहेको हुन्छ, फेलुअर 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 उसको लागि। तर इम्पोर्टेन्ट कुरा त्यो मेहनतसँगै उसले टाइमिङलाई कसरी उसले चाहिँ युटिलाइजेसन गरेको छ। टाइमले म्याटर गर्छ सक्सेस हुनलाई, अनसक्सेस हुनलाई। डजन्ट मिन टाइम मात्रै ठुलो कुरा पनि होइन, त्यसमा अलिकति मिक्स्ड पनि गर्नु पऱ्यो, हार्डवर्क गर्नै पऱ्यो, या म्यासिभ चाहिँ एकदम ब्लडी हार्डवर्क गर्न नै पर्दैन, ठिकैको हार्डवर्क तर टाइमिङमा। जति पनि मान्छेहरू यो वर्ल्डमा सक्सेस भएको हिस्ट्रीहरू हेर्दाखेरि हार्डवर्क त छँदैछ, कन्टिन्युएसन छ, एउटा चाहिँ के त आफूलाई कि त ऊ छ, ट्रान्सफर्मेसन छ होइन, ट्रान्सफर्मेसन एउटा चाहिँ चेन्ज, एउटा समयअनुसार एडप्ट हुनलाई त्यो त छ, तर टाइमिङमा। अब प्रकाश दाइले यो उमेरमा जतिसुकै मिहिनेत गरे पनि आखिर त सक्सेस हुन गाह्रो छ, किनकि उहाँको एज भनेको रिटायर लाइफ हो। सो कुरा जोड्न खोजेको मैले, टाइम आए पछाडि जो पनि डन हुन्छ आफ्नो ठाउँमा। अबको टाइम भनेको त्यही मैले जोडिहालेँ, नेपालको पानी अर्थतन्त्र धानी भन्ने कुरालाई प्रकाश दाईले गरेको कुरालाई समराइज गर्दाखेरि मैले चाहिँ त्यसरी बुझेको छु। प्रकाश दाई, के मैले ठिकै बुझिरहेको हो कि के हो त मेरो प्रकाश दाई?
त्यो मलाई अब तपाईँको बुझाइ, तपाईँको ब्रेन स्ट्रक्चर मैले कसरी बुझाउँ हेर्नुहोस्। तैपनि एउटा ओभरअल हेर्दा चाहिँ के देखिन्छ भने मैले न्युज पढेसम्म 1200 मेगावाट हामीले आज बिहान भर्खर सुनेको न्युज हो है, त्यो उसमा 1200 मेगावाट हामीले भारतमा निर्यात गर्ने। अहिले बर्खायाममा हाम्रो बिजुली उत्पादन धेरै हुन्छ, भइसक्यो, भइसक्यो नि भनेको छ, भइसक्यो। अनि त्यो चाहिँ हाम्रो सबै हरियाणा राज्य फलाना फलाना त्यो के के भइसक्यो। हामीले केन्द्रीय विद्युत प्राधिकरणमा, त्यहाँको विद्युत प्राधिकरण, त्यहाँको नाम थाहा छ मलाई, त्यहाँको केन्द्रीय विद्युत प्राधिकरणमा चाहिँ पठाएको छ। त्यो भएपछि डाइरेक्ट यहाँको एक्सेसहरू चाहिँ एक्सपोर्ट हुन्छ, त्यति चाहिँ मलाई थाहा छ।
ल ठिकै छ, मैले कुरा क्रस गरिहालेँ। एकजना साथीले आउन प्रकाश दाईले सोध्दै हुनुहुन्थ्यो बेभरेज के खाने भनेर सोध्दै हुनुहुन्थ्यो। प्रकाश दाई यस्तो बेभरेजको आइटम्सहरूमा अलिकति फरवार्ड जस्तो उहाँलाई लाग्यो भएर क्वेसन गर्नुभयो होला। र प्रकाश दाईले टिप्सहरू दिनु।
मलाई त्यस्तो मतलब छैन, मलाई त्यस्तो मतलब छैन। I don't care. I can take water, I can take 5%, I can take juice, I don't care of what I drink or what I eat. You don't need to bother much about it. You don't need to care or you don't need to think of much more about what I eat, what I drink, what I can take 5%, I can take juice, I can take water, plain water, aqua mineralis, I can take anything as per my wish. You don't need to worry much on it. You don't need to worry much on it. What I do is that is my business. What you do is your business. That is clear. That is clear, very clear, crystal clear.
You should be worry about only about your own business, not about others business. I can take 5%, I can take mineral water, aqua minerals, I can take fruity juice, I can take anything, I can take anything, but I will not take 42%. त्यो चाहिँ किन भन्दा it doesn't suit to me, it doesn't suit to me, to my body. त्यो चाहिँ डाइरेक्टली स्पिकिङ फाइनल कुरो ले। Rest is up to you guys. I am here, I stop for now, I am listening.
ल हाम्रो आयुषजी यो भनिदिनुहोस्। अब यो जुन यो कृषि बिमाका कुराहरू, कृषि बिमाको पैसा सरकारले भुक्तानी गर्नुपर्ने पैसा चाहिँ भुक्तानी गर्ने कुराहरू, इभन यो पशुपक्षीको अस्ति त्यो जुन लम्पी स्किन आउँदाखेरि धेरै मारिएर अलिकति भार परेको थियो सरकारलाई, बिमा कम्पनीलाई दिनुपर्ने पैसा पनि दिएको थिएन। के यो दियो भने त राम्रै होला नि होइन आयुषजी? के छ हजुरको स्टडी? तर यो करिब 3 महिनादेखि रोकिएको कृषि बिमा सुचारू गर्ने तयारीमा भनेको चाहिँ मैले 2 महिना अगाडिदेखिबाट न्युजहरू एकदम अपडेट गर्दै आइरहेको छु। तर दिने तयारी मात्रै गर्छन्, तर एक्जिक्युट गरिरहेन। तयारी गरे पछाडि त त्यो प्लानलाई एक्जिक्युट गर्नु पऱ्यो नि, रिजल्ट मात्र नाइस हुन्छ नि त होइन। त्यो प्रोसेसलाई अलिकति आफ्नो जुन प्रोसेस म गर्छु, अरूले कमाइरहेको छ भने नेप्से त्यही, स्टक त्यही, हामी चाहिँ ट्रेड गर्ने चाहिँ टिएमएस त्यही, सबै नै जुन टेक्निकलिटीहरू र बेसहरू सबै सेम, तर कमाउनेले कमाछ, नकमाउनेले झन् उल्टो गुमाइरहेछ। अब यसबाट चाहिँ मुक्ति पाउनको लागि अरूले कमाउँछ, कुन ट्रेन्डमा बसेर कसरी कमाइरहेछ, कुन हुइमलाई क्याचअप गरेर अगाडि बढ्दा कमाइरहेछ, यो कुरा देख्दा देख्दै पनि प्लान त बनाउने, प्लान बनाउनु ठुलो कुरा होइन है, फेरि प्लानलाई एक्जिक्युट गर्नु ठुलो कुरा है, इम्पोर्टेन्ट कुरा यहाँ छ। सो त्यो अनुसार स्ट्राटेजी बनाएर गर्दाखेरि राम्रै होला। अब नत्र मार्केट बढेर खाउँला भनेर सोच्नु भनेको त एकादेशको कथा नै हो तुरुन्तै। हेर्दै जाउँ, बजारले जस्तो जस्तो गर्यो त्यस्तै त्यस्तै गर्ने हो, सिम्पल। ल प्रकाश दाई, I stop here.
होइन, कुरा त्यही हो। हेर्नुहोस् होइन, कुरा चाहिँ कस्तो भने अब जसरी चल्छ अलिअलि त त्यसरी नै चल्नु पर्यो। अहिलेलाई भनेको अब हाइड्रोलाई अब बानिनु पर्ने, फोर्थ क्वार्टर रिपोर्ट राम्रो आउने, राम्रो आउने होइन भनेपछि अलिअलि धेरै थोरै चाहिँ सबै हाइड्रोहरू अहिले जसको जोडिसकेका छ है, जसको जोडिसकेका छ है, यो चाहिँ है जसको जोडेकै छैन त्यो खाने खोला जस्तो जोड्न त उसले उत्पादन त गर्यो तर जोडेको छैन। पोहोरको जस्तै मेरो चाहिँ मैले 44 करोड त कमाएको हो मेरो हट्टले भनेर त्यस्तो रिपोर्ट आउनु भएन। हामीलाई चाहिँ त्यो बिलिङ चाहिँ नेपाली इलेक्ट्रिसिटी एनइएमा गएको बिलिङ चाहियो क्या। एनइएमा गएको बिलिङ भएपछि त्यो पैसा ढिलो छिटो आउँछ। हेर्नुहोस्, एनइएमा बिलिङ गर्छ नि, जस्तै उनको पिपिआई अनुसार उनीहरूले बिलिङ गर्छ नि, त्यो चाहिँ आउँछ पैसा ढिलो छिटो अलिकति तलमाथि होला, 2-4 महिना तलमाथि हुन्छ, तर आउँछ त्यो पैसा। त्यो पैसालाई फेरि ब्याड लोनमा यस्तो यस्तोमा केही पनि गर्न पनि पाइँदैन। त्यो एनइएमा बिलिङ भयो भनेपछि त्यो इन्कममा देखियो, त्यो डाइरेक्ट इन्कममा देखियो, डाइरेक्ट त्यो रियलाइज नै हुनु पर्दैन, डाइरेक्ट इन्कममा देखिनुपर्छ। यो मैले चाहिँ चार्टर एकाउन्टेन्ट भन्दैछु होइन, त्यो कुनै हाइड्रोको जुन हाइड्रोको नै त्यो अडिट गर्नुहुन्छ उहाँहरूले नै एनइएमा बिलिङ भयो भनेपछि त्यो पैसा आयो। एनइए भनेको अरू संस्था होइन, त्यो पैसा आयो, त्यसलाई इन्कममा जोड्नुपर्छ। चार्टर एकाउन्टेन्ट मैले पढाएको छैन चार्टर एकाउन्टेन्ट, तैपनि मैले एउटा नर्मल
यहाँनिर प्रकाश दाले यहाँनिर कुरा गर्दा अलिकति गर्व चाहिँ मलाई लाग्छ। त्यही तपाईँको नेपाल आयल निगमकै लेभलमा गएको, घाटामा गएको, रिजर्भ पनि नेगेटिभ भएर बसेको यहाँनिर अहिले हेर्नुहोस् त आफूलाई कस्तो चेन्ज गर्यो। अहिले उसको रिजर्भ मात्रै के त प्लस सरप्लसमा गइरहेको छ। अलिकति यसको मेन क्रेडिट त सिइओ साहब उसलाई कुलमानलाई नै जान्छ। तर एनइएको यो जुन यो ट्रान्सफर्मेसन, एनइएले आफूलाई यस्तो चेन्ज गर्यो कि कसैले एक्सपेक्टेसन गरेकै थिएन। हेर्नुहोस् त, घाटामा थियो पहिला विद्युत प्राधिकरण, घुस्याएको नम्बर वानमा आउँथ्यो।
अब यो त हाम्रो कुलमान सरको कुरा हो नि त, अरूको व्यक्तिगत कुरा
होइन हजुरले एनइए भनेपछि अलिकति प्राउड फिल हुने एउटा लेभल त्यसलाई लेभल एउटा क्रिएसन गर्ने हात भनेको चाहिँ कुलमानको दुईवटा हात चाहिँ हो है।
होइन।
एनइए भनेको पनि बलियो संस्था हो भन्नेमा आइरहेछ।
कुलमान सरको कुरा हो नि त, यो त कुलमान सरको कुरा। सबै तपाईँ पनि कुलमान हुन सक्नुहुन्न, म पनि सक्दिनँ, कुलमान सर हुन सक्दिनँ। अब त्यो भिन्नै कुरा भयो होइन। अब कुलमान सर अब त्यस्ता कुलमान सरहरू
एउटा प्रकाश दाइ, यो तल मैले म्यासेज हेरेको, यो जयसम्म भन्ने भातमारा हो कि को हो? आज महाराजाको हनुमान र 5%को दोहोरी जाओस् भन्छ। यो भातमारालाई अगाडि आएर ल हेड टु हेड नेक एकचोटि मलाई डिस्कस गर्न लगाउनुहोस् त एकचोटि।
मलाई त्यो म भनेर नि मलाई त्यस्तो फुर्सद पनि छैन।
के कुरामा हामी के टपिकमा एउटा जाउँ, राम्रो
म त्यस्तो कसले कहिले डाइरेक्ट माथि आउनुहोस्, डाइरेक्ट माथि आउनुहोस्, डाइरेक्ट माथि आउनुहोस्।
हेल्दी हिसाबले जाऊँ न त। एउटा त्यसरी तल म्यासेजमा लेख्नुभन्दा अगाडि आएर एउटा टपिक निकाल्नुहोस्, कुरा गरौँ न त। के कुरा मेरो चित्त बुझेन तपाईँलाई, मैले भनेको कुरा केही चित्त बुझेन भने भन्नुहोस्।
आ छोडिदिन्न। Who cares? त्यसमा म पढ्दैन पढ्दैन। ऊ माधवजी आउनु भएको छ। माधवजी देखेँ
माधव दाई भन्नुहोस्, हजुरको के छ खबर? हजुर हराउनु भयो त।
हो।
नमस्कार माधव दाईलाई। ल ल, अब यो सबै यो साइलेन्सीको हल्का मैले चाहिँ बेनिफिट लिइहालेँ। कुनै साथीहरूले केही बोल्नु भएन। हाम्रो एकजना साथीले महाराजाको हनुमानले फाइनेन्सको गुणगान गाउन बिर्से जस्तो लाग्छ। यस्तै यस्तै फटाहरूले जिन्दगीभर पैसा कमाउँदैन। म कुनै टाइम फाइनेन्समा थिएँ, प्रफिट बुक गरेँ निस्केँ। अब म फेरि मैले कुनै दिन फाइनेन्स भनेँ भने मैले जिन्दगीभर फाइनेन्स किन भन्ने? त्यसो भए त बाँदर भएर बसे भइगयो नि। तपाईँ पनि यस्ता हावा दौड चाहिँ हावा सरी हावा दौड चाहिँ कुराहरू नगर्नुहोस् तपाईँहरू। कुरा बुझ्नु हो। मैले कुनै दिन फाइनेन्स चल्छ, पिएफएल चल्छ है, आरएलएफएल चल्छ है, जेएफएल चल्छ है, एनएफएस चल्छ, आउनुहोस्, दाम झ्याम्म झ्याम्म छाप्नुहोस् भनेकै हो। मल्टिपल टाइम्स यो प्लेटफर्ममा आएर मलाई चाहिँ के हो, म निस्केँ, ठिक छ, अब अर्को खोज्दैछु। मलाई मार्केट नबढ्दा राम्रो झन्, बढे त सबैले कमाउँछ त। यो फटाले नै बढ्यो भने त कमाउँछ। मलाई त्यो हनुमान के के भन्नेले सबैले कमाउँछ। सो अरूलाई गाली गर्नुभन्दा पनि मैले किन कमाइरहेको छैन, के मैले फाइनेन्सको कुरा गर्दामा तपाईँहरूले किन्नुपर्छ भनेर मैले भनेको त छुइनँ नि त। नकिन्नुहोस् न, सुन्नुहोस्, एउटा कानले सुन्नुहोस्, अर्को कानले उडाइदिनुहोस्। मैले कहिले के भनिरहेको छु रे, कहिले के भनिरहेको छु रे, कहिले म मिसन लिएर आउँछु। कुनै टाइममा त्यो मिसनले नि कतिचोटि काम गर्यो होला, कति गरेन होला। फेरि अलिकति आफूलाई चेन्ज गरेर मैले अर्को स्ट्राटेजी अप्नाएँ होला। अर्को साथी यसरी गाली नगर्नुहोस् क्या, डिस्कस गर्न मन लाग्यो भने माथि चाहिँ प्लेटफर्ममा माथि स्पिकर प्यानलमा आउनुहोस्, गफ गरौँ, त्यस पछाडि एउटा निचोड निकालौँ। किन कराइरहनुहुन्छ मलाई?
त्यो छोडिदिनुहोस् ओकेजी। अब त्यो मेसेजमा लेख्न थाल्यो, हेर्न थाल्यो भने त के के हुन्छ हुन्छ होइन, त्यसले हामीलाई डिस्ट्र्याक्ट मात्रै गर्छ, हामीलाई गन्तव्यमा पुर्याउन्न। हेर्नु बरु तपाईँको स्ट्राटेजीहरू केही छ भने अब यस्तो टाइममा होइन।
होइन, यस्तो छ सरहरू, यो म्यासेजलाई पनि हामी चाहिँ नि उहाँहरूको कुरा पनि सुन्नुपर्छ।
यो कङ्गाल ब्रो एकछिन पखाउन यार, कङ्गाल ब्रो पखाउनु, एकछिन पख्नु न। अनि होइन, हेरौँला, त्यो पनि हेरौँला, ठिक छ, मेसेज पनि हेरौँला, तर अलि डिस्ट्र्याक्ट हुने खालको मेसेजलाई म चाहिँ एकदम कम्प्लिटली इग्नोर है, म चाहिँ इग्नोर गर्छु। बरु तपाईँको यो टाइममा एउटा पिकमा एउटा सानोतिनो त अब पिकै हो नि त होइन, पिकबाट झर्दै गर्दाखेरि के स्ट्राटेजी लिने, अब बटम बटमतिर हो कि भन्ने लाग्यो भने त्यतिखेर कस्तो स्ट्राटेजी लिने, अब टप टपतिर लाग्यो भने कस्तो स्ट्राटेजी अप्नाउने, यो कुरा चाहिँ ट्याक्कै एकदम तपाईँले जे अप्लाई गर्नुहुन्छ त्यो कुरा बरु सेयर गर्नु, त्यसमा चाहिँ बरु सबैको भलाइ छ। हेर्नुहोस्।
हाम्रो विष्णु सरको विचार ल्याउन यसो मार्केटमा धेरै दिनपछि आउनु भएको छ, के कुरा लिएर आउनु भएको छ कि कतै
खोइ विष्णु सर त यहाँ मैले त देखिनँ त।
के भन्नुहुन्छ? मैले त यहाँ को को देखाएको छु भन्दाखेरि प्रकाश पन्त सर भयो, स्वरूप सर भयो,
विष्णु।
खोइ बिन्जी देखिनु भएकै छैन।
एसएस प्रो।
बिन्जी आएर यसो हाने हुन्छ, एकछिन गफ हाने हुन्छ। No problem. I sort of myself. बिन्जी आएर गफ हान्नुहोस्।
अनि ठिक छ, अहिलेलाई हाम्रो ओकेजीकै कुरा सुनौँ न त, उहाँको फोन के
कहाँ
हो हो, ओके
आइरहेको थियो।
हो, ठिक छ, ठिक छ।
जीकै सुनौँ, ओके जीकै सुनौँ।
जसले हाँके नि हाँक्नुहोस् क्या, जसले हाँके नि हाँक्नुहोस्।
हो, ओके जीकै सुनौँ।
म त छतमा आनन्दले चिसो हावा खाएर बसेको छु, हेर्नुहोस् है। जसले हाँके नि हाँक्नुहोस्, गफ चाहिँ हाँक्नु पर्यो, गफ हाँक्नु पर्यो।
हो
कुरो त्यो हो, गफ हाँक्ने ताकत हुनु पर्यो तपाईँहरूमा।
हो हो, ओकेजी, ओकेजी कन्टिन्यू गर्नुहोस्। ओकेजी कन्टिन्यू गर्नुहोस्।
के मिसन सिसन छैन, कस्तो अर्को अर्को मिसन भने कस्तो?
अबको मिसन चाहिँ नि के छ हजुर?
तपाईँ क्वेसनै गलत भयो क्या।
होइन कि यस्तो के ओकेजी, ओकेजी यहाँ सुन्नु न ओकेजी, पख्नु न।
अबको मिसन भन्नाले अर्को होइन, अबको चाहिँ नि।
अब यस्तो के जस्तो मार्केट अब अहिले एउटा सानोतिनो भए पनि टपबाट डाउनतिर आइरहेछ, यो बेलामा कस्तो खालको स्ट्राटेजी लिने?
उहुँ।
आफूलाई बटम बटम फिल भयो भने कस्तो स्ट्राटेजी लिने, टप टप फिल भयो भने कस्तो स्ट्राटेजी लिने? यो विषय तपाईँले चाहिँ के गर्नुहुन्छ? ठ्याक्क तपाईँले गरेको कुरो, तपाईँले अप्लाई गरेको कुरो र तपाईँले कमाएको कुरो त हामीले सुन्यौँ। तपाईँले भन्नुभएको पनि हो, यो फाइनेन्सतिर आउनुहोस् है, मैले त सुनेको छु हेर्नु। त्यो भएर त्यो स्ट्राटेजी चाहिँ टक्क यसो सेयर गर्नु भन्न खोजेको मात्रै, कस्तो कस्तो खालको स्ट्राटेजी चाहिँ लिनुहुन्छ त्यो टाइमतिर?
प्रकाश राई, तपाईँ आफै जान्ने सुत्ने, हजुर पनि मभन्दा अलिकति र सिनियरै हुनुहुन्छ होइन?
नै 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 नै, मेरो लागि मेरो लागि होइन, मेरो लागि होइन, यो सबै साथीहरूले पनि बुझ्ने अवसर पाउनुहुन्छ नि त, त्यो भएर हो।
यो कुरा मार्केटको अनुभव पनि हजुरसँग धेरै नै होला मभन्दा। फर्स्टमा मेरो सन्दर्भमा भन्नुपर्दा म एकदम भेरी सिम्पल मान्छे, फेरि भेरी सिम्पल त्यसै हुँदैन। कोही पनि मान्छे डाउन टु अर्थ हुन्छ नि, अटोमेटिक हुँदैन। ऊ भेरी डेन्जरको सिचुएसनमा गए पछाडि अटोमेटिक भेरी सिम्पल हुन्छ। उनीहरू उसले धेरै भोग्यो, अन्डर ठक्कर खायो, सिक्यो मल्टिपल टाइम्स, त्यस पछाडि म भेरी सिम्पल र म एकदम सिम्पली स्ट्राटेजी पनि म सिम्पल बनाउँछु। म यहाँ त्यहाँ यस्तो आफूलाई स्ट्रेस दिएर त्यस्तो गर्दिनँ ओम प्रकाश सर है। अब म अलिकति अरू चाहिँ म खासमा मैले बुधबार मजाको सेयर बेचेर बसेको हो। बुधबार बिहिबार अघिल्लो हप्ता कुरा गरिरहेको छु है मैले सर। यो मलाई थाहा थियो कि यो थाहा थियो भने मतलब फेरि त कहाँ कुनै ऊ हो र भन्दा मतलब यो जुन यो बजेटरी एक्सनमा त्यस्तो चाहिँ एउटा ठुलै चेन्ज केही पनि आउँदैन। यो चाहिँ स्टक मार्केटलाई मात्र फोकस गर्ने कुरा होइन, नर्मल एज it is आउला भन्ने हिसाबले मैले नाफा नि राम्रै थियो। मान्छेहरू अलिकति यति पुग्छ र उति पुग्छ भनेर टार्गेट राखेको टाइममा र मैले पनि अब कुन टाइममा कति टर्नओभर आएको छ, टर्नओभर आएको छ र त्यो टर्नओभरको पैसा, त्यो टर्नओभरको चाहिँ स्टक्स कुन चाहिँ दिन उनीहरूले चाहिँ बजारमा चाहिँ सेल गर्छ, त्यसलाई नै बेस गरेर काम गर्छु। मैले बुधबार बेचेँ, त्यस पछाडि मैले सोचेको थिएँ मार्केट बिहिबार बन्द भयो, अनि त्यस पछाडि मैले अलिकति सोमबार स्टप लसहरू आइदियो भने अलिकति किन्नुपर्छ भन्ने सोचेर बसेको थिएँ। अझै मलाई ऊ आएको छैन। मैले चाहिँ बिस्तारै बिस्तारै हाइडोतिर चाहिँ मैले इन्ट्री अहिले गरिरहेको छु सर। अब म त्यस्तो स्ट्राटेजी भनेर स्ट्राटेजी नै बनाउने पहिला धर्का खुब तान्थेँ म। यो एसएमसी भन्छ नि, यो स्मार्ट मनी कन्सेप्टहरूदेखि लिएर प्राइस एक्सन भयो, इलियट वेभ पनि हेरेँ मैले, धेरै हेरेँ, गर्थेँ, आफैले गरेर पनि गर्थेँ। त्यो सबै छोडेर एउटा सिम्पल एउटा स्ट्राटेजी बिल्डअप गरेर गर्दाखेरि मलाई मेरो आफ्नो स्ट्राटेजीले चाहिँ अलिकति राम्रै भइरहेछ। इभन यो यत्रो डाउन ट्रेन्ड छ, मैले फाइनेन्समा ठिकै ठिकै कमाएँ। मेरो पोर्टफोलियो फेरि दिपेन दाईहरूको जस्तो ठुल्ठुलो पनि होइन, म नि खेलाउँछु, 5-7 करोड म नि चाहिँ राम्रै खेलाउँछु, नखेलाउने होइन। तर म चाहिँ फेरि एकदम अलिकति रिस्की ट्रेडर पनि म भन्न चाहन्छु। अरू ब्रेकआउटमा किन्छ भने लगभग लगभग म ब्रेकआउट कन्फर्म हुन हुन लाग्छ है भन्ने हिसाब बुझेर म एकदम रिस्कमा खेल्छु। म चाहिँ स्टप लस पनि मैले जियुएफएलमा जसरी कमाएको थिएँ त्यही पैसा जियुएफएलले नै लगेको हो। किनकि 20,000 किता चाहिँ टेको लगाउनको लागि दिपेन दाईलाई सपोर्ट गर्नको लागि लगाउँदाखेरि उहाँले माथिल्लो आफ्नो चाहिँ 1 लाखको चाहिँ ऊ निकालेर म फाल्दाखेरि मैले झिक्दा झिक्दै 7-8 हजार किता मेरो चाहिँ बाई भएको थियो। 700तिर, 800तिर, 777, 78तिर मैले फेरि फालेर हिँडेको हो। र मैले अझसम्म एक किता पनि जियुएफएलले किनेको छैन। त्यसैमा आरएलएफएलमा गएको हो। मैले सब तपाईँको 380को लेभलमा राम्रै किता उठाएको थिएँ। मैले सबै 415 प्लसमा चाहिँ ड्रम गरेँ हो। अब अहिले चाहिँ म त हाइड्रोतिरै छु सर। हाइड्रोमा बढेको लो स्टकहरू पनि मा पनि अलिकति 5-7 हजार, 5-7 हजार किताहरू छ।
हिजै पनि सर्किट धेरै किताबहरू धेरै स्टकहरू हाइड्रोबाट लाग्यो क्यारे। यसरी खेल्ने हो। अब बजारमा अब यस्तै सिकाएको छ, एउटा रेगुलेटरी बडिजहरूले पनि यस्तै गर्न सिकाएको छ। अब बाध्यताले नै हो सर, अब क्याप लगाइदिएको छ, लोन लिन पाउँदैन आफ्नो प्रोपर्टी हुँदा पनि, अनि त्यो हिसाबले अब के गर्ने त, लो क्यापै चलाउने र नचला है फन्डामेन्टल राम्रो छैन, भोलि नै चाहिँ के त कम्पनी भाग्न सक्छ भने पनि अल्टिमेटली भने पनि चल्ने भनेको लो क्याप नै हो। अहिलेको सिनारीमा मैले त्यही देख्छु ओम प्रकाश सर। यस्तो स्ट्राटेजी भनेर त्यस्तो चाहिँ ठुलै प्लान बनाएर त्यस्तो बस्दिनँ। अब एउटा भन्छ नि एउटा त्यो फ्रेक्सन अफ सेकेन्डमा अब हामीले चाहिँ प्रकाश दाले एकदम फ्रिक्वेन्टली भनिरहनुहुन्छ कि अहिले जेसुकै प्लान बनाए पनि टिएमएसमा त माउस लिएर बसे पछाडि एउटा फ्रेक्सन अफ सेकेन्डले काम गर्छ क्या, क्लिक गर्यो सक्यो। सो त्यस्तो स्ट्राटेजी म बिलप गरेर बस्दिनँ। बरु ओम प्रकाश दाईको कुराहरू मलाई मनपर्छ, उहाँले गरेको एउटा त्यो एउटा कुरा गर्ने स्टाइल, एउटा भूमिका बाँच्ने टाइपको मनपर्छ सर, त्यही नै हो हजुर, अरू त्यस्तो केही पनि छैन।
ठिक छ। अब अन्य स्टकहरूमा चाहिँ अलिकति नियामक निकायको पनि होइन एकदम सिधा नजर कि लाइट देखाए जस्तो टक्क परिरहने। हाइड्रोमा चाहिँ अलिकति त्यो पनि अलि भर्खर भर्खर छन् त छ, अलिक कमजोरै भएको हो कि अथवा के भएको हो कि भन्ने हिसाबले पनि, अनि उसको चाहिँ कमाइ पनि अलिकति एकै खालको सधैँ भइरहने। अब कहिलेकाहीँ भेलबाडीले यताउता गर्ने कुरो त त्यो बेग्लै भइहाल्यो, त्यस्तो छ।
ए ओमप्रकाश दाई, ओमप्रकाश दाई नै हो, म दाई नै भन्छ ओमप्रकाश दाई भेलबाडीले गरे नन लाइफ इन्सुरेन्स जिन्दाबाद छँदैछ त।
र हाइड्रोमा त हजुर।
अल्टिमेटली हेर्नु है कस्तो केमिस्ट्रीले काम गर्छ ब्याङ्कले। अहिले हेर्नुहोस् है, ऊर्जामा मात्र मैले हेरेको एउटा त्यो यो बजेटमा चाहिँ 51 अर्ब समथिङ, 50 अर्ब 70 कि 74 करोड समथिङ चाहिँ एउटा थर्ड इन्भेस्टेड सेक्टरमा थर्डमा आउँदो रहेछ तपाईँको जो ऊर्जामा। भने पछाडि अलिक प्रायोरिटी दिइरहेको छ क्या। फर्स्टमा भौतिक पूर्वाधार जस्तो लाग्छ, सेकेन्डमा कृषि नै हो, थर्डमा के आइरहेछ त भन्दाखेरि तपाईँको ऊर्जा आइरहेछ। अब तपाईँ हामी राम श्याम हरि माओवादी एमाले एभ्री वान एभ्रीबडी सबैलाई यो रियलाइज भइसक्यो कि नेपाल भन्ने देशको विकास गर्न कृषि, टुरिज्म र भन्नु ऊर्जाभन्दा अर्को चाहिँ अप्सन छैन। फोकस भनेको यो तिनवटा सेक्टरलाई गर्नुपर्छ भन्ने कुरामा कसैको पनि दुई मत छैन। सो ऊर्जामा बजेट राम्रै आइरहेछ, यो भनेको पोजिटिभ पार्ट हो। अब हजुरले भन्नुभयो, मैले कुरा यता लगेँ, नन लाइफ छ, नन लाइफमा त गरे होला। र अर्को कुरा लगानी पनि फेरि ब्याङ्कको लगानी कहाँ, हाइड्रोतिरै होला। हाइड्रोले कमाए पो ब्याङ्कलाई पनि पैसा दिने हो। अब न फेरि अनि एउटा त्यो कन्ट्रोल गर्ने बडी पनि विद्युत प्राधिकरण हो। क्याप लगाउने, ए तैँले चाहिँ यो सेक्टरमा यति पैसा लगानी गर, रियल सेक्टरमा यति लगानी गर, हाइड्रोमा यति लगानी गर, तपाईँको के त रियल इस्टेट सेक्टरमा त यति लगानी गर, एउटा चाहिँ म्यानुफ्याक्चरमा यति लगानी गर भनेर क्याप त लगाउँदैन होला उसले चाहिँ। सेन्ट्रल ब्याङ्कले क्याप लगाएको जस्तो एउटा चाहिँ लिमिट, एउटा लिमिट तोक्दै जस्तो बिएफआई सेक्टरहरूलाई। अब इन्सुरेन्सलाई त्यो सिलवाल हुँदासम्म म राम्रो नै अलिकति चेन्ज होला भन्ने पनि त्यस्तो मैले एक्सपेक्टेसन गरेको छैन। अब विद्युत प्राधिकरणले कन्ट्रोल के गर्ने, ए विद्युत यति भयो ननिकाल भन्न मिलेन, ए यस्तो नगर भन्न मिलेन, अलिकति लुजै तरिकाले चाहिँ माथिबाट चाहिँ अलिकति भिजनरी एनालाइसिस गरेर होला भन्ने हिसाबले अब बाढी पहिरोले लए के हाइड्रो मात्र सकिन्छ त होला, रोकिला 5-10 दिन 2-3 दिन एउटा नबनेसम्म बिजुली चाहिँ तपाईँको उत्पादन नहोला, तर अल्टिमेटली यसको त लोड बर्डन कसलाई पर्छ भन्दाखेरि नन लाइफलाई पर्छ। सो यो कुरामा धेरै टेन्सन लिनु पर्दैन ओम प्रकाश दाइ।
होइन, मैले जस्ट भनेको मात्रै। अनि हाम्रो ओकेजीले म्यानुफ्याक्चरिङ साइडमा चाहिँ कस्तो देख्नुहुन्छ? सिमेन्ट के बाहिरतिर पठाउला त इन्डियातिर? अब अलिअलि उत्पादन गरेर त्यसले पनि कमाउला त। हामीसँग धेरै अप्सन पनि छैन मार्केटको लागि अहिले। घोराई, सर्वोत्तम, सोना यी तिनवटा चाहिँ सिमेन्टी छन्। अब यहाँ पानी हजुर।
495मा चाहिँ हजुरले सोचे जस्तो जिसिआइएल लिएर बसेको छु, कहिले माथि लाग्दैन, त्यही पैसा अन्त लगानी गरे भए राम्रै आउँथ्यो होला। अब म अलिकति सिमेन्टमा पनि मैले जिसिआइएल ग्रोथ स्रोत त सबै अब कपीका कुरा हुन्, यसले प्रिमियम राम्रै कलेक्ट गरेको छ है भन्ने हिसाबले यसो लिएको, कहिले उँभो पनि जाँदैन कहिले तल पनि झर्दैन ओम प्रकाश दाई। अब हेरौँ कि अब बिस्तारै अब घरहरू बन्ने क्रमहरू त बिस्तारै ग्रेजुअल्ली अलिकति इन्क्रिज भइरहेको देखिरहेको छु मैले। अब त्यो भयो फेरि हाइड्रो पावरहरू बनाउन पनि अल्टिमेटली युज हुने भनेको एक कङ्क्रिट सिमेन्टहरू नै हो।
तुरुन्तै अहिले हजुरको राम्रै एक्सन नदेखाए पनि राम्रै होला भन्ने चाहिँ आशमा छु म म्यानुफ्याक्चरिङ सेक्टर स्पेसली सिमेन्टको बारेमा चाहिँ ओम प्रकाश दाई।
ग्रोथ चाहिँ बढेको छ, घर बनाउने मान्छेहरूको सङ्ख्या अलिकति बढी चाहिँ बढेको छ जस्तो फिल चाहिँ मलाई पनि भएको छ।
हजुर, मैले पनि त्यही देखिरहेको छु हजुर।
त्यसको चाहिँ अल्टिमेटली त त्यसको फिडब्याक त आउँछ नि त कम्पनीको, होइन, रिटर्नमा त आउँछ, आउला।
होइन, तपाईँले एउटा कुरा नबुझ्नु भएको कुरा म डाइरेक्ट भनिदिन्छु। त्यो रिटेल घरमा एउटा कुनै घर बनाउँदा 400-500 बोरा सिमेन्ट किनेर शिवम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, घोरा सिमेन्टको सेल बढ्ने होइन के। त्यसमा इन्स्टिट्युसनल सेल मेगा प्रोजेक्ट्सहरूमा पक्नु न, मेगा प्रोजेक्ट्सहरूमा इन्स्टिट्युसनल सप्लाई हुनु पर्यो, इन्स्टिट्युसनल सप्लाई हुनुपर्छ त्यहाँ।
प्रकाश
मेगा प्रोजेक्ट्सहरू जस्तो फास्ट ट्र्याकमा छैन, त्यहाँ चाहिँ एनुअल कन्ट्र्याक्ट हुनु पर्यो कि यो जति सिमेन्ट चाहिन्छ यो कन्स्ट्रक्सनमा मैले गर्छु भने कुनै कम्पनीले गर्नु पर्यो। तपाईँ घरको 400 सिमेन्टी, 400 बोरा 500 बोरा किनेर कति तिर्ने त? 500 इन्टु 500 भने 2,50,000 तिर्ने त हो। 2,50,000 nothing for a cement company with 5 अरब पेड क्यापिटल। कुरा त्यो हो क्या।
प्रकाश दाईले अहिले भर्खर म प्रकाश दाईको फ्यान हो।
तपाईँहरूले
अहिले हजुरको कुरा सुनिरहेको थिएँ। अहिले हजुरले सेयिङको कुरा गरिरहनु भएको थियो। त्यो कुनै के त्यो चोकमा छौँ, दोसाँझमा छौँ, कता जाने हो, के गर्ने हो मार्केट भन्दै हुनुहुन्थ्यो, अथवा सेयिङ भनौँ अथवा चाहिँ प्रोभर्बै भनौँ अथवा quotation, whatever you can say है, यसको सिनोनियम्स नै हो सबै टर्महरू। सो अब भनिन्छ नि प्रोभर्बकै कुरा गर्दाखेरि तपाईँले ए रिटेलरले 400 बोरा बेचेर किनेर के सिमेन्ट कम्पनी उँभो लाग्ला, त्यो आफ्नो ठाउँमा छ। तर मर्निङ सोज the day हो नि त। केही कुरा चलायमान हुनको लागि, केही कुराको रिजल्ट आउनलाई प्रोसेस त बिल्डअप हुन पऱ्यो नि त। बेस भनेको ड्याङडुङ टाकटुक बन्ने त होइन नि त प्रकाश दाई, टाइम लाग्छ, सिम्टमहरू हो नि त त्यो त। के सिम्टमै नआइकन ड्याङडुङ घर बन्ने त होइन। कुनै पनि ठाउँमा घर बनाउनको लागि दुई चारजना कुल्ली आउँछ, पहिला खाल्टो खन्छ, बिस्तारै जगसग हाल्छ, अनि फेरि ढलान सलान गर्ने बेलामा अलि मासहरू यसरी जाने गएको जस्तै गरेर होइन। 300-400 बोराले केही हुँदैन हो एक हिसाबले, तर मर्निङ सोज the day भने जस्तै एक्टिभिटीहरू, सिम्टमका एक्टिभिटीहरू चाहिँ अलिकति ट्रिगरिङहरू भइरहेछ कि, अलिकति मुभेबल भइरहेछ कि भन्ने कुरा मात्रै हो। त्यो त मार्केटले नै डिस्काउन्ट गर्ने, मार्केटले नै त्यो के हो त, what is the reality भन्ने कुरालाई एउटा स्क्रिनमा देखाउने कुरा हो। सो यसमा धेरै नै हामीले चाहिँ इमोसनल बिहेभियर राखेर यस्तो हुँदैन, यो अझै चाहिँ किनिदिनुपर्छ इन्स्टिट्युसनल इन्भेस्टरहरूले अथवा इन्स्टिट्युसनल ठुला ठुला चाहिँ कर्पोरेटहरूले चाहिँ सिमेन्टहरू टनका टन किन्नुपर्छ भन्ने कुरा त राम्रै हो, त्यो त होला, तर त्यसको लागि त सुरुबाट त एक दुई बोराबाटै स्टार्ट हुने हो। के एक दस सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड अर्ब 10 अर्ब खर्ब 10 खर्ब निल 10 निल पद्म 10 पद्म शङ्ख 10 शङ्ख 10 शङ्ख, मैले एकैचोटि 10 शङ्ख भने हो त, जेरोबाट सुरु हो, जेरोबाट सुरु हुने हो नि त त्यो स्टेप पुग्नको लागि। सो प्रोसेस मेकिङ भनेको स्लो एन्ड ग्रेजुअल्ली त्यसरी जान्छ मेरो प्रकाश दाई। सो धेरै टेन्सन नलिनुहोस्, टक्कटुक्क घरमा बस्नुहोस्। ओके मेरो दाई।
ए हाम्रो ह्यान्जो बदर आउनुभएको रहेछ त। ह्यान्जो बदर, हाई ह्यान्जो बदर, मार्केट कस्तो छ?
होइन, कुरो चाहिँ नि के भने ओके सरले प्रकाश दाईलाई घरमै बस्नुहोस् तपाईँ भनेर भन्नुभयो। खास चाहिँ यसको चाहिँ नि अभिप्राय के हो ओकेजी भन्नुहोस्।
डाइरेक्ट डाइरेक्ट फिनिस हो क्या।
हो।
हाम्रो ह्यान्जो बदर मार्केट कस्तो छ ह्यान्जो बदर? डाइरेक्ट त्यो भन्नुहोस् त, मार्केट कस्तो छ ह्यान्जो बदरले?
ह्यान्जोले पहिला दाईले नमस्कार गर्ने मेरो कान्छो भाइ, खै तिमी हिजो पनि ह्यान्जोको फ्यान हो तर खै दाईलाई नमस्कार गरे यो मोरा कहाँ गयो?
होइन, ह्यान्जो बदर,
छैन, ह्यान्जो नै आएको छैन यहाँ।
ह्यान्जो बदर, ह्यान्जो बदर मार्केट कस्तो छ ह्यान्जो बदर?
जुन दिन हेन्जो ब्रदरले मार्केट राम्रो छैन भन्यो, त्यो दिन मार्केट डाइरेक्ट 1600मा हो कि।
मार्केट त्यो भन्नुहोस् पहिला मलाई।
ए बजार चाहिँ हिजोले हिजोको हिजोको त्यो
होइन, ह्यान्जो ब्रदरले भन्नु पर्यो के। ह्यान्जो ब्रदरले ह्यान्जो पहिला पहिला ह्यान्जो ब्रदरको सुन्न दिनु न। ह्यान्जो ब्रदर, मार्केट कस्तो छ ह्यान्जो ब्रदर भन्नु त प्लिज।
अँ,
Are there? ह्यान्जो brother finish, direct finish. ह्यान्जो brother, are there?
प्रकाश सरले सेवारो सेवारो भन्नु भएन अरे हेर्दैन के भयो?
हेन्जो ब्रदरले चाहिँ नि मार्केट आगो छ भनेर भनिसके। अब हाम्रो लक्ष्मी दाई आउनु भएको छ यहाँ होइन, लक्ष्मी दाईको सुनौँ। हेन्जो ब्रदरले चाहिँ मार्केट आगो छ,
हो, डाइरेक्ट डाइरेक्ट लक्ष्मीजीका, डाइरेक्ट लक्ष्मीजीका हान्ने हो क्या, डाइरेक्ट लक्ष्मीजीलाई हान्ने हो,
आगो छ भने। दाजुलाई नमस्कार।
म कङ्गालजी लक्ष्मी दाईको अरू त होइन, म टेक्निकलको फ्यानै हो ल।
डाइरेक्ट लक्ष्मी
लक्ष्मी दाईको टेक्निकलले पनि
हो। ए त्यो
ल,
सिधा रहेछ ल।
टेक्निकलको होइन है लक्ष्मीजी, लक्ष्मीजीको टेक्निकलको होइन है, लक्ष्मीजीले ज्ञान गुणको कुरा गर्ने हो क्या। टेक्निकल सेक्निकल भने पछि यसो अलिअलि
अनि लक्ष्मी दाईले जग्गा बेच्न खोज्दै हुनुहुन्छ, तपाईँ पनि भक्तपुरको मान्छे, भक्तपुरको चाहिँ अझ गट्ठाघरको लोकल मान्छे, अनि खै त तपाईँ जग्गाको लागि पहल गर्नु भएको छैन?
ज्ञान गुणको। फेरि लक्ष्मीजीको जग्गामा किन आउनु पर्यो तपाईँलाई? लक्ष्मीजी जग्गा is a different part, that is a personal his business, another business, not stock business. यहाँ कुरो के भने लक्ष्मीजी हामीहरू भने तपाईँ हामी सबैजना चाहिँ नेप्सेका एउटा खेलाडी, खेलाडी त नभनौँ, एउटा पार्टिसिपेन्ट हौँ होइन। लक्ष्मी पनि पार्टिसिपेन्ट हो, एउटा पार्टिसिपेन्ट त हो नि त लक्ष्मी।
यस यस यस
कुरो त त्यहाँ डाइरेक्ट हो लक्ष्मी, डाइरेक्ट। अब तपाईँ खड्काउनुहोस् त फेरि सबलाई दिनु त I stop here Lakshmi,
yes Prakash दाई, टाइम टु इन्भेस्ट भन्ने कुरा हो मेरो। अब केही पनि छैन मेरो अरू कुरा। टाइम टु इन्भेस्ट, कम्पनी हेरेर लगानी गरौँ, फ्युचरमा पैसा बन्छ, त्यति हो। सिधा सिधा कुरा, सिधा कुरा, प्रष्ट विचार। ल,
direct finish.
Lakshmi sir, यो के फन्डामेन्टल हेरेर के टेक्निकल हेरेर लगानी गर्ने होला भनिदिनुहोस्।
लक्ष्मीले के भन्नुभयो भने
दुवै कुराले भन्छ यो कुरो। यो कुरो दुवैतर्फबाट, टेक्निकल फन्डामेन्टल दुवैले। टेक्निकल हिसाबले पनि बजारको बियरिस ट्रेन्ड सकियो, साइडवेज पुग्यो बजारलाई भन्छ, फलाम तातिसक्यो, उठाओ घन देऊ दनक भन्छ।
यो मौद्रिक नीति नआइकन बढ्ला जस्तो लागेन यार मलाई त।
हो, छोडेन भनेपछि छोडेन, छोडेन, छोडेन लक्ष्मी दाई छोडेन।
छोडेन,
बजारमा चाहिँ नि अब
बढिसकेपछि लगानी गर्ने होइन नि।
छोडेन लक्ष्मी, छोडेन, छोडेन लक्ष्मी।
छोडेन छोडेन। तपाईँलाई मौद्रिक नीति आएर बजार बढ्छ, बढेर लगानी गर्ने भन्ने होइन कि। इन्भेस्ट भनेको के हो? तपाईँको 6 महिना, 2 महिना, 4 महिनाको मात्रै हुन्छ। इन्भेस्ट भनेको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षको लागि हो टाइम टु इन्भेस्ट भनेको। तपाईँ एक दिन बजार घट्छ, अर्को दिन बजार बढ्छ भनेर होइन। तपाईँले सिचुएसन हेरेर अब तल तल आएको बेलामा, कम्पनीहरू करेक्सन भएर तल तल आएको बेलामा इन्भेस्ट गर्ने नै हो भन्ने कुरा हो हाम्रो कुरो।
अनि यही मूल्यमा लक्ष्मी सर 2-3 महिनापछि पायो भने त त्यति बेलै फाइदा होला नि त लिँदाखेरि।
इन्भेस्ट गर्ने टाइम कसलाई थाहा छ कि, कसलाई थाहा छ 2-3 महिनापछि यही मूल्यमा पाउँछ भनेदेखि म पर्खेर बस्छु। तपाईँ भन्नु न त, म एउटा कम्पनीको नाम दिन्छु, तपाईँ 2-3 महिनापछि
होइन होइन, त्यो त थाहा छैन, खालि यसो वार्तालाप, त्यो त थाहै हुँदैन।
हो। त्यही भएर यो सर्टेनिटी भएको कुरामा होइन गाइज। हिजोका दिनमा 2800 नेप्से, 3000 नेप्से हुँदा पनि बैङ्क अन्डर भ्यालु छ, किन्दा हुन्छ भन्थे मान्छेले। आज हेर्नुहोस् कहाँ छ गाइज।
म त डुबेँ नि यार, म त डुबेँ नि। 2740देखि लिएको सिएससिएल अहिलेसम्म 394सम्म डुब्यो त यार, अझै पनि घाटा छ यार।
तपाईँलाई घाटा छैन होला त्यो चाहिँ, त्यो कम्पनी चाहिँ अरूको तुलनामा छैन होला।
छ छ सर, एकदम छ सर। अहिले पनि 12,000को 12,000 किता छ, घाटा पऱ्यो क्या यार, टेन्सन भइसक्यो मलाई त।
मान्छेको पैसा
6,000 किता 340।
नबिल निका किन्ने मान्छेको पैसा आधी भएको छ, हेर्नु, नबिल निका किन्ने मान्छेको पैसा आधी भयो होला, अरू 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 कुरा किन्नेको पनि पैसा आधी भयो होला नि, तर तपाईँले भनेको कम्पनी चाहिँ पैसा आधी चाहिँ भएको छैन है त्यो हिसाबले चाहिँ जस्तो लाग्छ।
छैन, त्यही 23% घाटा छ अहिलेसम्म जम्मा 23%।
त्यो भनेको त तपाईँले यहाँ ट्रेड गर्दाखेरि मान्छेको 10-20% त ट्रेडमै पनि घाटा हुन्छ होइन, अरूको हेरिकन तपाईँको घाटा कम हो होइन, अरूको हेरिकन तपाईँको घाटा कम हो।
सरहरू हामीले चाहिँ बुझ्न सकेनौँ खास कुरो के हो। विज्ञ सरहरूलाई सोधिदिनुहोस्, हामी चाहिँ पैसा हाल्दा हुन्छ कि हुँदैन स्टक मार्केटमा भनेर भनिरहनु भएको छ। यसलाई चाहिँ नि हाम्रो ओके सर लगायत हाम्रो लक्ष्मी दाई लगायतका हाम्रा विज्ञ सरहरूले चाहिँ नि
कुरो चाहिँ के अरे, कुरो चाहिँ के अरे फेरि काइन्डली please repeat it.
यो चाहिँ कस्तो भयो भने स्टक मार्केटमा प्रकाश दाई बेचिसके पछाडि पैसा आएन भनेर हाम्रो सरहरूले युट्युबतिर भन्नुभएको रहेछ। यो मैले कता भन्नुभएको थियो, मैले चाहिँ सुनेको छैन। यो कुरा आएको भनेर चाहिँ कता हल्ला बाहिर चाहिँ सुनेको थिएँ, मैले प्रत्यक्ष चाहिँ हेरेको छैन त्यो भिडियोहरू। मिस्टर स्यामसनजीले यहाँ भन्नुभयो, हेर्नुहोस् कुरो के हो, गम्भीर आयो हेर्नुहोस्। ब्रोकरहरू यसरी
यो कुरोको पछि नलाग्नु।
That is personal business.
ब्रोकर र तपाईँ, ब्रोकर र तपाईँको होइन, ल ल ल लक्ष्मी तपाईँ।
सुन्नुहोस् प्रकाश दाई, प्रकाश दाई म भन्छु सिधा सिधा कुरो, सिधा सिधा कुरो। प्रकाश दाईले पनि करोडौँको सेयर बेच्नुभयो होला कुनै दिन, तपाईँले पैसा नपाएको छ भन्नुहोस् दाई? नपाएको छ? यहाँ कोही छ अरू पैसा नपाउने, उहाँको मात्रै पैसा नपाउने भन्ने कुरा हुन्छ?
दाइ, लक्ष्मी दाइ, म भन्छु है एउटा कुरो।
मेरो आजको दिनमा लिनु छ लक्ष्मीजी, मेरो आजको दिनमा लिनु छ ब्रोकरसँग, मेरो
लक्ष्मी दाइ,
टिट थ्रीमा आएन भने त आफूले कम्प्लेन गरिन्छ है सर।
आजको दिनमा 21 लाख लिनु छ।
अब म अरू कुरो जान्दिनँ, मैले टिट थ्रीमा आएन ब्रोकरलाई कम्प्लेन गरिन्छ सिधै सर।
होइन लक्ष्मी दाइ, म भन्छु है एउटा कुरो, म भन्छु है लक्ष्मी दाइ, म एउटा कुरो भन्छु है।
डाइरेक्ट हो क्या।
हाम्रो फेरि कस्तो छ भने ब्रोकरमा सबै ब्रोकर त्यही नै होला जुन मैले गर्छु। उसले दिने भर 3 दिनमा दिइहाल्छ, मैले तिर्ने भर 15 दिन टालिरहेको हुन्छु, एकछिन है सर, एकछिन है सर भन्ने भने उसले चाहिँ 3 दिनमा दिइरहेको हुन्छ जति बेचे पनि, होइन। अनि कसरी चाहिँ म मान्छु, मान्दिनँ मैले कुरा चाहिँ, होइन। अब होला कतिपय साथीको समस्या भए पनि होला, भएन भन्दिनँ, होइन। अब मैले आफूले तिर्ने चाहिँ बरु 15 दिन टालिरहेको हुन्छु, एकछिन है सर, एक दिन दुई दिन हेरिदिनु न भन्दा भन्दै उनीहरूले 3 दिनमा हालिदिए हुन्छ। अब तिन चौथो दिनमा भनौँ न, 3 दिन हामी बेचेको तेस्रो चौथो दिनमा चाहिँ पैसा आएको हुन्छ जहिले पनि।
होइन, त्यस्तो हुँदैन। त्यस्तो कस्तो हुन्छ भने अब this is your personal business with the personal relation with the broker. एउटा कुरा म डाइरेक्टली भनिदिन्छु, मेरो आफ्नै कति कति करोड, धेरै करोड त होइन, कति करोड हुँदा नि मलाई मतलब लाग्दैन, मेरो खातामा नपठाउने भन्छु। पठाएर नि के गर्ने, किन परिहाल्छ भोलिपल्ट फेरि आफूले ट्रान्सफर गर्न झ्याउ।
दाइ तपाईँले सुन्नु सुन्नु एउटा कुरा, म एउटा मात्रै कुरा, तपाईँको सेयर बेचेको पैसा तपाईँले पाउनु छ, तपाईँले फोन गरेर ब्रोकरलाई मलाई पैसा पठाइदिनु भन्यो भने पठाइन्छ पठाइदिनु, त्यति भन्नु ल।
पठाउँछ दाइ, त्यो गरेर पठाउँछ।
मैले लास्टमा म जब मलाई
दिन्छ कि दिँदैन
पठाउँछ।
अर्को कुनै नयाँ काम गर्नु छ त्यो बेला मात्रै ल यो पैसा पठाइदिनु भनिदिन्छु। यो पैसा मेरो चाहिँ
भन्दाखेरि उसले दिन्छ कि दिँदैन, पैसा दिन्छ कि दिँदैन भन्नु न। तपाईँले पाउने पैसा तपाईँले पठाइदिए
इमिडिएटली हालिदिन्छ नि, इमिडिएटली पाँचचोटि
पाइन्छ सर, पाइन्छ, एकदम एकदम 100% पाइन्छ,
अनि
पाँचचोटि पाँच छचोटि सातचोटि ट्रान्सफर गरेर हालिदिन्छ नि।
ढुक्क छ।
हालिदिन्छ,
त्यो उसमा
मैले नि पाइराखेको छु है, मलामा
तुरुन्त हालिदिन्छ,
20 लाख 20 लाखको दरले,
अहिलेसम्म समस्या छैन।
इमिडिएटली हालिदिन्छ, दिन्छ पैसा, दिन्छ पैसा दिन्छ।
20 लाख 20 लाखको दरले हालिदिन्छ नि उसले।
लक्ष्मी दाई नमस्ते, लक्ष्मी दाई नमस्ते,
अनि कहाँ जान्छ नदिएर, कहाँ जान्छ त ब्रोकर, कहाँ जान्छ नदिएर?
ए दाइ, ठुलो ठुलो त्यही त,
त्यसको हामीसँग साँचो छ नि।
लक्ष्मी दाई, लक्ष्मी दाई नमस्ते।
ठुलो रकम भयो भने चार पाँचचोटि छ सातचोटि गरेर हालिदिन्छन्। अनि फेरि भएन भने पनि आजको भएन भने भोलिपल्ट आएर मिलाएर हालिदिइहाल्छन् कि त्यस्तो रोक्दै रोक्दैन कि ब्रोकरहरूले।
हो,
सरहरू, मैले चाहिँ बुझेको उहाँको मतलब चाहिँ मैले के बुझेँ भने तपाईँको अहिले सहकारीदेखि दुनियाँ भागेको अवस्था छ, उहाँ नयाँ मान्छे नै हुन सक्नुभयो।
रोक्दैन नि।
नयाँ मान्छेको भएको कारणले चाहिँ अब होइन यो फेरि यो सहकारी जस्तै भाग्छ कि यो ब्रोकरै भागिदिन्छ कि हामीले बेचे पैसै गायब हुन्छ कि भन्न खोजेको हो कि जस्तो लाग्यो है सर।
होइन, ब्रोकर त्यस्तो no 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 no
होइन होइन, उहाँको नयाँ मान्छे
मलाई चाहिँ त्यस्तो लाग्यो।
no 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 no.
भन्दा पनि यो चाहिँ नि हाम्रो लगानीकर्ता जुन वेल नोन लगानीकर्ताहरूले चाहिँ नि युट्युब च्यानलहरूतिर त्यो कुराहरू भन्नुभयो भन्ने कुरा उहाँको हो।
टोपीजीले फेरि कता कुरा पुऱ्याउनु भयो।
उहाँलाई चाहिँ नयाँ भन्न मिलेन। हेर्नुहोस्, यसरी चाहिँ ठुलो भेटवानहरूले यसरी चाहिँ नि
सुन्नुहोस् अब यो यहाँ सुन्नुहोस् है, यो अब अर्को टपिकतिर जाउँ, यो यतातिर फिनिस गरौँ।
हो, यो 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 टपिकलाई फिनिस गरौँ, यो टपिकलाई फिनिस गरौँ।
यो सिधा सादा कुरो, यो कुरो सिधा सादा कुरो छैन कङ्गालजी, तपाईँले बेकार यो यतिसम्म भयो सिद्धियो
होइन,
डाइरेक्ट यो नचाहिने कुरा
होइन।
प्रश्न
ल्याउनु भयो क्या।
यो कुरो सिधा छैन,
आएको,
त्यो पैसा तिरेपछि आउँछ, आउँछ, त्यो
सिधा कुरो छैन।
प्रश्न आएको भएर
आउँछ, आउँछ, डाइरेक्ट आउँछ।
ब्रोकरको पैसालाई यसरी बुझ्न पर्यो, मैले ब्याङ्कमा डिपोजिट गरेको पैसा मैले चेक काट्दाखेरि ब्याङ्कले दिन्छ कि दिँदैन भने जस्तै कुरा हो कि यो चाहिँ। यो त एकदमै सिम्पल कुरा हो त। हजुरको अब सेयरै छैन भने अब बेचेर केही पाइने कुरो भएन। हजुरको सेयर छ र बेचियो भने त्यो पैसा एक दुई दिन ढिलो चाँडोको कुरा होला। अब हप्ता दिनभित्रमा त नर्मल जस्तै तोरी लौरे ब्रोकरले नि हप्तामा त दिइहाले हुन्छ नि।
हो त्यो यो चाहिँ हो एलेक्सले सही भन्नुभयो।
अब एउटा दुईवटा केस छुट्टै कुरा हो होइन।
हो, आउँछ।
नर्मली अब त्यो सेयर बेचेर पैसा पाइएन भन्ने कुरा त्यो चाहिँ अलि वाहियात कुरा हो नि।
हो, यो कुरालाई चाहिँ नि हाम्रो चाहिँ वेल नोनहरूले चाहिँ युट्युबमा यी पर्सनल के छ त्यहाँको रिलेसनलाई चाहिँ बाहिर यसरी पोख्नु भएन, हामी सानो लगानीकर्ताहरू चाहिँ तर्सिने भयो भन्ने कुरा हो कि सरहरू।
ठिक छ, म एउटा ल कङ्गालजी त्यो एकदम सही कुरा गर्नुभयो, ठिक, त्यस्तो हुँदैन त्यो मार्केटमा।
यसलाई चाहिँ यही थाती राखौँ अब नयाँ।
एउटा हाम्रो यो हनुमानजी भन्ने साथीले मलाई एकदम कराइरहनु भएको छ, तपाईँ आउनुहोस्, तपाईँको नाम के रहेछ? तपाईँको नाम चाहिँ जय शम्भु, नाम अनुसार गाँजा तालमा बोलिदिने भने क्या। तपाईँ अर्कालाई यस्तो उस्तो भन्नुभन्दा पनि पहिला आफू चाहिँ ट्रान्सफर्म हुन सक्नुहोस्। तपाईँले डाइनोसर सुन्नु भएको छ नि, डाइनोसरले आफूलाई समयअनुसार उसले चेन्ज गरेन, ऊ त के त लुप्त भएर गयो। त्यो त हामी एकादेशको कथा किताबमा पढेको। अस्ति भर्खर कुरा हेर्नुहोस्, कोडाक कम्पनी हेर्नुहोस् त, नोकिया हेर्नुहोस् त, बजार पिटेको थियो, 50% मार्केटको सेयर थियो है नोकियामा। हेर्नुहोस् त ब्ल्याकबेरी कहाँ गयो, ब्ल्याकबेरीको सेट भनेर वाउ गर्थ्यौँ। कहाँ गयो सोनी इरिक्सन, कहाँ गयो डाबर, कहाँ गयो मोटरवाला? अस्ति भर्खर 8-9 वर्ष अगाडिको कुराहरू सोच्नुहोस्। सो तपाईँ अर्कालाई खिल्ली उडाएर यता र उति त्यो त्यो यो त्यो भन्नुभन्दा पनि मैले गरेको कुरा मन पर्दैन भने होइन, मैले बोलेको बेलामा तपाईँ बाहिर जानुहोस् कि माथि आएर तपाईँको यो कुरा मन परेन, यस्तो किन भन्नुभयो, कहिले भन्नुभयो, अब के त्यो सोध्नुहोस्, मैले सकेको एन्सर दिन्छु। नत्र गाँजाको तालमा यो जय शम्भु नाम अनुसारको त्यो गाँजा खा होला, ट्याप खा होला, त्यो के खा होला, जे पाए त्यही नबोल्नु, गाला फुट्ने गरेर हान्छु नि फेरि म। नमराजको पनि दाइ हो नि फेरि म, यो कुरा याद गर्नु।
यो घरमुली खोइ, घरमुली घर खोलिदिएर सबै कुरा गरेर के हो यो यस्तो पारा? घरमुली कहाँ छन्? घरमुली कहाँ गए?
अनि
पठाओ चलाउन गए कि के गए? हामी यहाँ यत्तिकै।
घरमुली किन चाहियो दाइ? अब हामी चलाइरहेछौँ त अहिले।
यो हरियो टिक लागेको सबै घर मुली त हो नि, त्यहाँ तल माथि ल्याउ गर्न मिल्छ, तिम्रो घर मुली होइन नि त।
सँगसँगै यहाँ हाम्रो ओके सरलाई चाहिँ एउटा प्रश्न आएको छ च्याटमा, हाम्रो ग्रिनरीजीले चाहिँ लेख्नु भएको छ, अबको चाहिँ नि मिसन के हो भनेर सोधिरहनु भएको छ। ओके सरले यसको पनि एन्सर दिनुभयो भने चाहिँ हामी आभारी हुन्थ्यौँ चाहिँ।
होइन, म भनिदिन्छु, म अलिक प्रोएक्टिभ मान्छे हेर्नुहोस्, proactive in a sense, proactive means म अलिकति अगाडि नै भन्छु कि अरूले देख्नु अगाडि म भन्छु। हेर्नुहोस्, प्रोएक्टिभ उसमा के हुन्छ भने अब हेर्नुहोस्, अब एक महिना बिएफआई फिनिस हुन्छ, त्यसपछि जब मोनिटरी पोलिसी आउँछ नि, जब मोनिटरी पोलिसी आउँछ नि साउन 15सम्म, साउन 7सम्म, त्यसपछि बिएफआई फिनिस क्या, डाइरेक्ट स्काई रकेट हो। सबै होइन, फेरि सबै होइन है, मैले भन्दैछु, डाइरेक्ट भन्दैछु, सबै होइन है, केही चाहिँ त्यो माथि जान सक्छन्। खालि on expectations that maximum dividend दिन सकिँदा 20 नै हो अहिलेसम्म देखिएको। फोर्थ क्वार्टरमा कसको कति आउँछ त्यो पछिको कुरा। डिभिडेन्ड यिल्ड भनेको आजको दिनमा डिभिडेन्ड यिल्ड भनेको 4% हो। 500मा स्ट्यान्डर्ड चार्टर किने नि 20% दिन्थ्यो भने त्यसले धेरै म्याक्सिमम् दियो भने 18 दिन सक्छ, 17 दिन सक्छ होइन। तैपनि 4% dividend is not bad. किन भन्दा यसको क्यापिटल गेनको त अस्ति त 600मा धेरैले नाफा गरे नि त। अस्ति त्यो 500बाट सर्लक्कै 600 पुगेन, अब स्ट्यान्डर्ड चार्टर ब्याङ्क सर्लक्कै 600 पुगेन, पुग्यो पुग्यो, फेरि पुग्छ, 700 नि पुग्छ। कुरा भन्ने त्यो चाहिँ छ होइन। अब कति हतारिएर बेचे, के गरे के गरे, अब त्यो आफ्नो ठाउँमा आफ्नै हिसाब किताब आफआफैले राख्नु, आफआफ्नै एकाउन्ट राख्नु मलाई मतलब छैन। कुरो चाहिँ के भने अहिले अस्ति चाहिँ सर्लक्कै त्यो 500को स्ट्यान्डर्ड चार्टर ब्याङ्क 600 पुग्यो कि पुगेन? तपाईँ हाम्रो आँखा अगाडि ल भन्नुहोस्, पुग्यो कि पुगेन? मैले झुटो कुरो बोलेको छु? Am I speaking false? Am I speaking wrong? Am I speaking incorrectly? Am I speaking all fake? No, I am talking correctly. 500को 600 पुग्यो हो कि होइन भन्नुहोस्, भन्नुहोस्, तपाईँहरू भन्नुहोस्। I stop here.
होइन, प्रकाश सरको कुरा इन्कम्प्लिट भयो।
जसले
प्रकाश सरको कुरो इन्कम्प्लिट भयो।
होइन होइन, जसले चाहिँ 500मा किनेको,
ठिक छ, 500को एससिबी सुन्नु न, सुन्नु, पख्नु न, पख्नु न, पख्नु।
जसले हेर्नु हेर्नु
500को एससिबी 600 त पुग्यो, पुग्छ, 700 पुग्छ, 800 पुग्छ, त्यो कुरो ठिक छ। अब कन्क्लुजन के त? टेक होम मेसेज चाहियो नि Prakash sir, take home message के हो?
होइन, कुरा ओम प्रकाशजी, कुरा कस्तो भने अब मैले नि मेरो नि थियो, मेरो पनि 500कै थियो, वाक 500कै थियो, 600 अस्ति पुगेको पनि हो। एक फेर 2-4 हजार कि त यसो ठेलिदिउँ त भन्ने सोचेको पनि हो। No, this is a good, this is a gem. ल अहिले चाहिँ गर्नुहुन्न, अहिले गर्नुहुन्न भनेको अहिले घटेर आयो, घट्यो। मलाई त केही फरक परेको छैन, मेरो सेयर कि त मेरो त जस्ता तस्तै छ, मैले केही नै गरेको छैन। हेर्नुहोस्, त्यो 600मा मैले ठेलिदिउँ त त्यो 2000 कि कति 3-4 हजार कति बसेको थियो, हाल्ने भए 4-5 हजार कि त जान्थ्यो, त्यो बेला 600को माथिमै जान्थ्यो। तर त्यो चाहिँ अहिले नगरौँ न त, किन अहिले हतार गर्ने यसलाई? मैले यो गरेर फेरि गर्ने के त? मलाई अर्को अप्सन चाहिएको, अर्को अप्सनै छैन क्या मेरो। मेन कुरा त्यो के। अब म त्यो स्ट्यान्डर्ड चार्टर्ड बेचेर म कुमारी किन्न जाने, त्यो त no, no way, no way, no way, impossible. This is a null set in mathematics. In English it is impossible event. In mathematics it is null set. In behavioral science, Prakash, wait for some time. Wait until its fourth quarter comes. No, that is in financial terms. In behavioral terms, there is a movement, there is a accumulation going on. त्यत्रो किता कारोबार भएको छ, त्यो सबै ठेल्न त ठेलेकै हुन्, ठेलेकै कारोबार धेरै किता हुँदैमा त्यति खुसी मान्नुपर्ने हामीलाई जरुरत पनि छैन के। तर ठेल्छन् के, त्यो 600मा मैले पनि ठेल्न सक्थेँ, तर सबै त कितै थिएन, जब 200-400 मात्रै बाँकी थियो। चाहिँ नि मेरो चाहिँ चार जति थियो मैले चाहिँ 4 बजे के यसो उ गर्न सक्थेँ होइन, त्यो सक्थेँ मैले, बाँकी राखेर पनि सक्थेँ मैले, तर त्यो मैले गरिनँ। किन गरिनँ भने नो, it's too early. अब फोर्थ क्वार्टर रिपोर्ट आउनु बाँकी नै छ, मोनिटरी पोलिसी आउनु बाँकी नै छ। Why should I sell it? Why should I? And even if I sell it, what will I buy? मैले खाने खोला किन्ने, खाने खोला किन्ने भन्नु, खाने खोला किन्ने, एभरेस्ट ब्याङ्क बेचे, ए स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क गएर खाने खोला किन्ने भन्नुहोस्। If you recommend, if you guys recommend, I will not do it, but I will call you, I will prove you are fake. Directly speak. कुरो त्यहाँनिर छ। अब कुमारी ब्याङ्क किन्ने भन्नुहुन्छ तपाईँहरूले, कुमारी ब्याङ्क म किन्छु, तर फोर्थ क्वार्टर रिपोर्ट आएपछि किन्छु, अहिले किन्दिनँ, अहिले किन्छु। तर म फोर्थ क्वार्टर रिपोर्ट आएपछि राम्रो आयो भने ग्यारेन्टी सबभन्दा सस्तो कुमारी ब्याङ्क छ, त्यही किन्छु म, त्यही किन्छु। त डिभिडेन्ड क्यापासिटी हेरेर, डिभिडेन्ड क्यापासिटी राम्रो भयो भने भाउ पनि बढ्छ के, डिभिडेन्ड क्यापासिटी राम्रो भयो भने भाउ पनि बढ्छ। डिभिडेन्ड क्यापासिटी नै लोदर भयो भने चाहिँ भाउ पनि बढ्न यस्तो गाह्रो हुन्छ। हेर्नुहोस्, त्यो भनेको दुई चारजना मान्छेहरूले बढाएको बढ्छ, त्यो अर्ग्यानिक ग्रोथ हुँदैन के, अर्ग्यानिक ग्रोथ हुँदैन के। हेर्नुहोस्, डिभिडेन्ड क्यापासिटी देखियो कुमारी ब्याङ्कको, मानिलिउँ 8-10%, 8-10% मात्रै डिपिएस देखियो भने म किन्छु कुमारी ब्याङ्क, म किन्छु, तर आज किन्नु, तर आज किन्नु, डाइरेक्ट स्पिकिङ। आज म ब्याङ्किङै किन्छु। म छ जुन छ छ जुन छ छ होइन।
छ दाइ छ, त्यो छ छ, त्यो थाहा छ, छ मसँग पनि छ, हजुरसँग भएको एउटा छ होइन, एउटा छैन है, हजुरसँग भएको एउटा मसँग छ।
हजुर, ए मैले तपाईँहरूले इक्जाम्पल यो नाम लियो भनेको इक्जाम्पलको रूपमा मात्रै लिएको के, किन भन्दा मैले इक्जाम्पल रूपमा नलिकन एब्स्ट्र्याक्ट टर्ममा कुरा गर्न सक्दिनँ के, फलानु स्टक भनेर मैले कुरा गर्न सक्दिनँ के, किन भन्दा I have to make all my audience literate.
बुझ्छौँ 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 दाइ, बुझ्छौँ, हामीले बुझ्छौँ, मजाले मजाले बोल्नुहोस् न, खुलेर बोल्नुहोस्, केही छैन, हामी बुझ्छौँ।
मैले होइन, मैले के भन्नुपर्छ भने मेरो त यहाँ तपाईँहरू मात्रै होइन नि त, हाम्रो यहाँ जतिजना हजुर के भयो? भयो कुरो भयो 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 भयो, ल फिनिस, ल डाइरेक्ट फिनिस। अनि त्यसपछि चाहिँ के भयो? अनि त्यसपछि चाहिँ कुरा के हो भने जुन हुन्छ नहुने चिजमा धेरै स्पेकुलेसन्स गर्नु हुँदैन। हुने ठाउँमा चाहिँ स्पेकुलेसन्स हो। मेरो पनि स्ट्यान्डर्ड चार्टर ब्याङ्क स्पेकुलेसन्स हो। हेर्नुहोस्, मलाई अस्ति 500मा किनेको, मेरो वाक 500 छ, 600 पुगेको थियो, मलाई 100 रुपियाँ नाफै भएको थियो त, नाफै भएको थिएन, भएको थियो त, भएको थियो त मलाई। तर मैले के सोचेँ भने नो, यसको अझै स्पेकुलेटिभ टाइम छ, यसको अझै speculative time, fourth quarter report यसको राम्रो आउँछ। अनि त्यसपछि त्यो बेला गारबेर गरिहाल्छन् नि, किताब थोरै त गारबेर गरिहाल्छन् भन्ने मेरो त्यो एउटा मान्यताले गर्दा मात्रै नै मलाई आज 20-30 लाख नाफा भइसक्यो। तर म त्यो गर्न चाहन्नँ। त्यो 20 लाख नाफा लिएर के गर्ने? मलाई घर किन्नु छैन, मलाई जग्गा किन्नु छैन, मलाई केही गाडी किन्नु छैन, मलाई केही गर्नु छैन। के गर्ने मैले त्यो 20 लाख लिएर? 5%मा राख्नुपर्छ फिक्स्ड डिपोजिटमा, ए होइन त्यो करेन्ट एकाउन्टमा भने सेभिङ एकाउन्ट किन राख्ने? मैले किन लिनु? त्यही नै म लिँदा लिँदा ब्रोकर कहाँ रहन्छ, बरु त्यहीँ बसोस्, झुक्किएर कुनै दिन ढ्याक्क भ्याट्ट बढ्नु पनि सक्छ नि, भ्याट्ट बढ्नु पनि सक्छ नि कुनै दिन। हक्कानिँदै आउँछन् नि, त्यस्तोमा हक्कानिँदै आउँछन् क्या। राम्रो स्टकमा हक्का सरी, राम्रो स्टकमा हक्कानिने मान्छेहरू हुन्छन् क्या। हेर्नुहोस्, राम्रो स्टकमा चाहिँ हक्कानिने मान्छेहरू हुन्छ, यसबाट मलाई घाटा हुँदैन भन्ने मान्छेहरू चाहिँ हुन्छन्, यो देशमा छन्, जिउँदै छन्, आजको दिनमा जिउँदै छन्, भोलि पनि जिउँदै रहन्छन्। त्यही भएर त्यो युनिलिभरको नि उनीहरूले नि त 17,000 18,000 किनेको छैनन्, तपाईँले हामीले किन्यौँ किनेनौँ नि त। 17-18 हजारमा एक 10 किन्दा नि उनीहरूलाई त आज तपाईँ हामीले स्ट्यान्डर्ड चार्टर र यी जतिसुकै नाम लिएका स्टकभन्दा त युनिलिभरलाई धेरै नाफा छ। युनिलिभर 10 किता, 20 किता, 100 किता, 200 किता किन्नेलाई नाफा छ। हेर्नुहोस्, तपाईँ हामीले जतिसुकै 1000 किता, 10,000, 50,000, 1 लाख किता कुमारी ब्याङ्क राखे नि, 20 किता त्यो ऊ राख्नेलाई युनिलिभर किन्नेलाई तपाईँ भन्ला त he is doing better than you.
माल भने माल हो त हौ।
Direct कुरो ल, ओके, I stop here. अब तपाईँहरूको पालो, I stop here.
Prakash sir,
हजुर,
सन्चै हुनुहुन्छ?
अफकोर्स। अनि के सन्चै नभए म तपाईँहरूसँग कुरा गर्छु त? हस्पिटलमा हुन्छ, डाक्टरले कुरा गर्छ भने Prakash Pant is in the bed भनेर भनिहाल्छ त। म त मेरो मोबाइलै डाक्टरलाई दिने हो। म हस्पिटलमा भयो भने मेरो फोन साथीभाइले फोन गरिरहने।
दाइ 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 दाइ, त्यत्रो ठुलो डाइलग खोजेको होइन नि त। सन्चै हुनुहुन्छको अर्थ मतलब विशेष हुनुहुन्छ नि, चिया सिया खानुभयो 5% भने हो नि त।
होइन, कुरो चाहिँ म पनि बुझ्दिनँ त त्यो कुरो, मैले जानेको छैन कहाँनिर कसरी कति लेभलको डायलग दिनुपर्छ मलाई थाहा छैन त। मैले नभए के भन्ने लास्ट डिग्रीको dialogue, why do you bother whether I'm सन्चो or नसन्चो, why are you, who are you asking me भन्न सक्थेँ, तर मैले भनिनँ प्रेमजी, मैले त्यो भनिनँ, मैले त्यो तर मैले सन्चो नसन्चो बिसन्चो बिसन्चो भए त म बोल्दै बोल्थिनँ, तपाईँ सन्चै छु, सन्चै छु, तपाईँहरूसँग आएर गफ हाँकिरहेको छु, सकेसम्मको गफ हाँक्ने हो। हेर्नुहोस्, यो चाहिँ डाइरेक्ट चाहिँ यो मेरो क्लासरुम होइन है, क्लासरुममा पढाएको होइन, यो गफ हाँकेको मेरो साथ। के भयो छोरी?
तर दाईको गफमा पनि कतिपय शिक्षाका कुराहरू हुन्छन्, त्यसैले पनि हामी खुसी छौँ। दाई गफको कुरै भएन, जे भन्नु मन लाग्छ भन्नुहोस्, हामी सिक्न तयार छौँ। सिक्ने कुरा सिक्छौँ, नसिक्ने कुरा फालिदिन्छौँ, सिद्धियो त कुरो।
दाजुभाइ भोलि अब ससुरालीमा भेट्नुपर्छ है त।
ल ल, भेट्नुहोस् भेट्नुहोस्, हजुरहरू ससुरालीमा भेट्न तयार नजिकै हुनुहुन्छ। अब हामी त यहाँबाट आउनु मिलेन, टाढा छ।
त्यस्तो त होइन क्या प्रेमजी, त्यस्तो त होइन क्या प्रेमजी। म तपाईँको सोलमा आएर इन्देमुन चन्देमुन निन्देमुनमा भेटौँला नि त। के हो ससुराली भेटौँला नि।
हस् हस् हस्, ल आउनु आउनु आउनु, ल म त्यसको लागि त एकदम welcome, म लिनै आउँछु है तपाईँलाई एयरपोर्टसम्म मजाले। अब जहाजभित्रै आउँछु भन्नु त मिलेन।
इन्देमुन नन्देमुन चन्देमुन तिन्देमुन के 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 मुन छ आम्ला नि त।
होइन।
के हो प्रेमजी तपाईँ नि?
ल आउनु आउनु आउनु, चट्ट दाजुभाइ भएर घुमाउनुलाई एकदम। म पनि यहाँ एन्सा बिदा चढाएर मजाले 5-7 दिनको बिदा लिएर हजुरलाई पुरा।
त तपाईँले आउने भन्नुभएको छ, नेपाल आउने भन्नुभयो होइन, मलाई सोझु ल्याउँछु भन्नुभयो होइन?
नेपाल आउनु त क्यान्सल भयो दाइ, अस्तिको कुरा भयो नि, बिर्सिनु भयो, कति छिटो बिर्सिनुहुन्छ दाइले।
ए डाइरेक्ट हो, फिनिस भइसक्यो त्यो। म बिर्सिन्छु।
फिनिस भयो त अस्ति, भिजा सिद्धिएर अर्को भिजा लगाइसक्यो। अब त अब आउनुलाई फेरि समय मिलाउनु पर्छ।
डाइरेक्ट फिनिस भएछ प्रेमजी।
त्यही त, त्यही भएर अब हजुर यता आउनुहोस्, म त्यता आउनुभन्दा बरु छिटो त्यता यतै त्यता छिटो होला जस्तो लाग्यो।
मलाई मनलाई आउँछु नमनलाई आउँछु, डाइरेक्ट कुरो यो। मनलाई आउँछु हेर्नुहोस्, नमनलाई आउनु।
ल आउनुभयो भने मलाई एउटा मेसेज छोडिदिनु होला, मेसेज छोडिदिनु होला, भाइ म आएँ भन्नु होला। म तपाईँको एयरपोर्टको गेटमा पुरा फुलमाला सहित हजुरलाई वेलकमको लागि तयारी भएर बस्छु।
म
अनि त्यसपछि फेरि अन्त दाजुभाइ त दाजुभाइले अरू रमाइलो त फेरि गर्दै गरौँ ल।
इन्ने मुनमा मैले रुम बुक गर्छु।
5%देखि यहाँ त 42 त पाइन्न, फाइभदेखि के के गर्ने हो?
होइन, म डाइरेक्ट इन्ने मुन नन्ने मुन चन्ने मुनका एउटा बेस्ट होटल भन्नुहोस्, त्यहाँ रुम बुक गर्छु। मेरो कार्ड।
दाइ यहाँ त सबै बेस्टै बेस्ट छन्, यहाँ त नन बेस्ट कुन छन् र भनेको चन्देमुनमै खतरा, चन्देमुन नै भन्ने छ नि खतरा। त्यही चन्देमुन रेस्टुरेन्ट नै बुक गर्नु न, त्यही नै राम्रो छ नि।
ल कुरो यो सकियो। कुरो हामी मेन टेक्स्टमा कहाँ थियौँ? कहाँ थियौँ हामी मेन टेक्स्टमा? हामी उसमा थियौँ जस्तो लाग्छ।
मेन टेस्टमा हामी ब्याङ्कमा गइरहेको थियौँ दाइ। ब्याङ्कको हजुरसँग दुईवटा छ, त्यसमध्ये मसँग एउटा छ अनि एउटा छैन। तर हाम्रो ब्याङ्क सबैभन्दा उत्कृष्ट छ अहिलेसम्म। अब भोलि के होला त थाहा छैन, फेरि सधैँलाई उत्कृष्ट भन्न मिल्दैन होइन, अहिलेसम्म उत्कृष्ट छ। अनि अर्को ब्याङ्कमा मैले अस्ति हालेको थिएँ, बढ्यो, तर मैले बेचिनँ।
तपाईँहरू
बेच्दा पनि बेच्नु त बेच्न किने नि होइन, फेरि राख्नै किने हो।
अरू साथीभाइ ऊ हाम्रो ल हेर्नु, हाम्रो निमाजी आउनुभयो।
राम्रो बढेको थियो।
निमाजीलाई मैले अस्तिसम्म कुरा गर्न खोजेको थिएँ तर मिलेको थिएन। हाई निमाजी, how you doing?
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार। को तपाईँ त कता कता जानुहुन्छ तपाईँ? I see it seems you are pretty busy on your life.
कता कता गएर म खासै त गएको छैन अचेल त।
I mean you seem you are pretty busy on your life.
अलिअलि बिजी, तर घरतिरै बिजी थिएँ अँ। तर म आएको 2-3 दिन भइसक्यो सर। सर बिजी हुनुभयो क्यारे त्यसपछि चाहिँ मैले हजुरको स्वरै सुन्न पाएको थिइनँ।
होइन, म त हो नि, म त हेर्नुहोस् मेरो
बिहिबार शुक्रबार बिजी हुनुभयो हो, त्यही भएर अघि साथीले सोध्नुभयो होला हजुरलाई सन्चै हुनुहुन्छ भनेर, नआउनु भएको भएर सोध्नुभयो होला सायद।
I like your voice. You can express your opinion freely.
Thank you sir.
I am there. म छु।
Thank you, thank you. अनि हिजो अस्ति साँच्चै हराउनु भयो त सर, किन?
म भइसकेपछि चिन्ता गर्नु पर्दैन नि।
अँ, छैन छैन, अब मलाई के को चिन्ता अब। पहिला पो अब कोही थिएन म छु भन्ने, अब प्रकाश सर जस्तो मान्छेले म छु भनिदिएपछि के को चिन्ता मलाई अब।
म छु, म छु।
हो।
अब कुरो चाहिँ के भयो भने हेर्नु निमाजी, यहाँ सब फेकेहरूले इन्क्लुडिङ you.
हजुर। Including you रे फेकेमा। फेरि तपाईँले कुरा कहाँबाट मिलिसकेको कुरा फेरि बिगार्नु भयो क्या, त्यही भएर
जोक गरे के, जोक गरे के, जोक गरे।
ए ए ए, म चाहिँ फेरि जोक पनि फेरि लिइहाल्छु कि सिरियसली नै, त्यही भएर।
अब अब जोक त्यस्तो खासखुसहरू त।
ल। अँ। ल, यो इन्क्लुडिङ युलाई हटाएँ, अनि त्यसपछि सबै फेकेहरू, अनि त्यसपछि के गरे सर सबै फेकेहरू मिलेर बजार झारे।
अनि कुरो के भयो भने हेर्नुहोस्, कुरो के भयो भने निमाजी, यहाँ चाहिँ सब फेकीहरूले चाहिँ ब्याङ्क बढ्छ भने तर बढेन, रियालिटीमा त्यो भएन।
हजुर। अँ, त्यही त।
What is your opinion?
a- अस्ति दुई तिन दिन बढेको थियो।
बिएफआई ल तपाईँ त फाइनेन्सवाला, तपाईँले भने सुनेको थिएँ मैले अस्ति दिपेन्द्रजीसँग नि भने सुनेको थिएँ मैले, सर कुन बढ्छ, पिएफएल बढ्छ, जिएफएल बढ्छ भनेर सुनेको थिएँ। हेर्नु मैले चाहिँ सुनेको कुरा भन्ने है, तपाईँकै मुखबाट सुने।
अँ,
ल I stop here, तपाईँ भन्नु त, तपाईँ यसो स्पष्ट गरिदिनु त।
कुन बारेमा, के बारेमा?
बिएफआई बढ्छ भन्थे, तपाईँले नि दिपेन्द्रजीसँग चाहिँ सोधेकै हो सर पिएफएल बढ्छ, पिएफएल।
बिएफआई रे? ए पिएफएल, अँ पिएफएल त बढ्नै पऱ्यो नि सर, अब क्या नबढेर। बढ्नु पर्छ भन्ने जोरदार माग छ सर।
अनि जिएफएल गोर्खा फाइनेन्स।
अब त्यो पनि बढ्नु, त्यो पनि बढ्नुपर्छ, त्यो पनि बढ्नै पर्छ। अब खोइ अलिक समय लाग्छ
अब
दाइ
भन्नुहुन्छ।
अरू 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 कुन अरू कुन कुन अरे, अरू कुन कुन रे निमाजी पख्नु न।
दाइ एकैछिन है। दाइ, दाइ एकैछिन है, एकजना साथीले के भन्नुभएछ भने तपाईँ त घर जाने भन्नुभएको थियो, फेरि एक्सटेन्सन गरेर बस्नुभएछ भन्नुभएको थियो, भन्नुभएको छ कि त्यो मेसेजमा।
एकैछिन प्रेमजीको कुरा सुनौ न।
मैले भने जान एकदम म तयारीमा हो, तर मेरो सबै साथीभाइदेखि लिएर एउटा प्रकाश दाइले मात्रै आउनुहोस् भनेको, यही क्लब हाउसमा पनि मलाई 99% साथीहरूले नआउनुहोस् भने, प्रकाश दाइले चाहिँ आउनुहोस् है छोडिदिनु, विदेश बसेर केही काम छैन भन्नुभएको थियो। तर 99% कुरो मान्नु पऱ्यो नि त, बहुमततिर जानु पऱ्यो भनेर, बहुमत पनि होइन दुई तिहाईतिर अथवा अझै बढी जानु पऱ्यो भनेर मैले भिसा एक्सटेन्सन गरे हो। खास भन्ने भने नै भने प्रकाश दाइले चाहिँ आउनुहोस् भन्नुभएको थियो, तर अरू कसैले पनि आउनुहोस् भन्नु भएन है क्लब हाउसमा।
होइन होइन, हेर्नु प्रेमजी, हाम्रो निमाजीले भन्दै हुनुहुन्थ्यो क्या, त्यो पिएफएल अस्ति दिपेन्द्रजीलाई सोध्दै हुनुहुन्थ्यो निमाजीले, दिपेन्द्र सर यो के गरेर कस्तो हुन्छ सर भनेर सोधे, मैले सुने, मेरै कानले सुने हो है।
होइन होइन, उहाँको कुरा सिध्याउनु न। अनि त्यसपछि त त्यस्तो भए त उहाँले के भन्नुभयो त्यहाँ पनि सुन्नुभयो होला नि त हजुरको कानले, त्यसपछि बन्द भएर।
त्यो चाहिँ म नि मैले अलि सुन्न भ्याइने छु। ल तपाईँ भन्नु नि त।
बरु बरु यस्तो भन्नु न सर, फेरि दोहोऱ्याएर सुन्न मन लाग्यो भन्नुहोस् न। अनि क्वेसन सोधेपछि एन्सर सुनेन भन्ने त होइन होला नि, त्यस्तो होला?
होइन, तपाईँले सोधे हो, तपाईँले के एन्सर पाउनु भनेर यसो कुरो क्या, कुरो यसो।
मैले त के एन्सर पाउनु, सबैले पाएकै होला त्यो एन्सर। फाइनेन्स बढ्छ बढ्छ, ढुक्क हुनुपर्छ, हामी विश्वास गर्नुपर्छ, त्यही हो।
अरू के के बढ्छ रे, अरू के के बढ्छ रे निमाजी?
होइन, बढ्नु त सबै बढ्छ क्या सर, ब्याङ्क पनि बढ्छ, हाइड्रो पनि बढ्छ, होटल पनि बढ्छ, यो के नन लाइफ लाइफ यो सबै बढ्छ नि, नबढ्ने त कुनै भएन।
हो, Very good, very good.
अब कहिले बढ्छ र कति बढ्छ भन्ने कुरा हो त्यो त। फेरि हेर्नु सर, अब मेरो के कुरा, हजुरको के कुरा, दिपेन्द्र महाराजको के कुरा, महाराजको बाउले पनि सक्दैन, हजुरको बाउले पनि सक्दैन, मेरो त हजुर बाउले पनि सक्दैन। यो चाहिँ खालि गेस गर्ने मात्रै हो, यसो भइदिए हुन्थ्यो, उसो भइदिए हुन्थ्यो भन्ने मात्रै हो, होइन त सर?
होइन, दिपेन्द्रजी त भगवानै हो नि, हाम्रो देशको राष्ट्रिय भगवान हाम्रो रविजी जस्तै हाम्रो स्टकको त भगवान तपाईँहरूको चाहिँ त भगवानै हो नि होइन दिपेन्द्रजी?
हो र। तपाईँको चाहिँ होइन। फाइनेन्स त लिनु भएको छ नि सरले पनि, केही पर्सेन्ट त, धेरै पर्सेन्ट त ब्याङ्क भयो होइन।
अब ठिक छ, ठिक छ, त्यो छोडिदिनु न, कुरो चाहिँ त्यसमा रहेन के, कुरो त्यसमा रहेन।
अँ, तर अस्ति त्यो ब्याङ्क बढ्दाखेरि हजुरले बेच्न भ्याउनु भएन सर?
अनि अरू सुनाउनुहोस्। अब कुरो चाहिँ त्योभन्दा नि बेच्ने भ्याउने नभ्याउने भन्दा नि भोलि चाहिँ हामी कहाँ जाने भ्याइन्छ, हाम्रो सेड्युल कस्तो छ भन्ने सोच्नु पर्यो के निमै।
ए, सुनाउनुहोस् न त, के बनाउनु भयो, कस्तो बनाउनु भयो सेड्युल?
त्यही मैले यसो सोचेँ, बिहान उठेर क्रेटाको पुरा त्यो उ गर्ने, त्यो मोबिल सोबिल चेक गर्ने,
अँ, टिलिक्क तल्काउने पहिला।
टिलिक्क टल्काउने पहिला मोबिल सोबिल चेक गर्ने होइन।
अँ, अनि त्यसपछि? अँ,
अनि त्यस पहिला त्यो राख्ने, त्यसपछि होइन होइन, पेट्रोल त अलरेडी त्यसमा चिन्ता छैन।
पेट्रोल। ए। उम्, अनि अर्को?
पेट्रोलमा 70 लाखको गाडी किन्ने मान्छेले 7,000को पेट्रोल किन्न सक्दैन? What do think?
होइन, त्यही त। होइन, त्यही नसक्ने भए त कहाँ तपाईँले राख्नै सक्नुहुन्न भन्थेँ नि त म, त्यही नसक्ने त कोही पनि हुँदैन नि।
70 लाखको गाडी किन्ने मान्छेले 7,000को पेट्रोल हाल्न सक्दैन?
तपाईँ।
What do think Nimaji?
छोडेन दाइ, छोडेन प्रकाश दाइ, छोडेन छोडेन, हेर्नुहोस्।
छोडेन छोडेन, अन्डरमाइन गर्यो, अन्डरमाइन गर्यो निमाजीले मलाई।
छोडेन।
हाम्रो कङ्गालजीले भए सक्दैन थियो होला, अब कङ्गाल भइसक्यो, अब 70 70 लाख।
हो हो, ल निमाजीले अन्डर एस्टिमेट गर्नुभयो है, अन्डर एस्टिमेट गर्न पाइँदैन हाम्रो प्रकाश सरलाई।
हो। अनि त्यो 70 लाख गाडी किन्ने मान्छेले 7,000को पेट्रोल हाल्न सक्दैन निमाजी? What do think?
नसक्ने भए त मैले किन भन्थेँ र पहिला हाल्ने भनेर।
Where are you? Where are you? Where are you?
सक्नुहुन्छ।
Are you in धरा, are you in Dharatal or Patal or where are you?
धरातल धरातल In धरातल।
I'm here, I'm here.
ल ल ल, this is just for the.
ल अनि त्यसपछि अनि त्यसपछि के गर्ने सर? पेट्रोल हालेपछि अनि त्यसपछि
अनि त्यसपछि चाहिँ अहिले यहीँ सबैजना हामी चार पाँचजनाहरू अहिलेलाई कन्फर्म गर्ने यहीँ क्या पब्लिकली, त्यो कासुस गर्ने होइन, कानमा कासुस गर्ने होइन
हाल्यो, सक्नुभयो।
Mister Prakash, where are you?
के। ल, I'm with Nima. Okay, you carry on brother, carry on.
होइन sir.
I'm with Nima, carry on.
हाम्रो एलेक्सरले चाहिँ अनि भोलिको उसमा हजुरले चार पाँचजना भन्ने बित्तिकै अनि वेयर are you भन्नुभयो, अब यसो आइहाल्नु लाग्नु भयो कि अहिले नै? पहिला planning सुनाउनुहोस् न सबै, अनि त्यसपछि।
Direct फिनिस। अनि त्यसपछिको अब भोलि बिहानको हेर्नुहोस्, हेर्नुहोस् निमाजी, I am there, you are there, people are there here.
अँ।
There are how many people? There are 242. 242 people can, anybody can join. There are only 5 seats available. Front seat, I am driving seat. Next, my loveliest person, you. Backward, तिनटा डाइरेक्ट डाइरेक्ट स्पिकिङ के, डाइरेक्टली।
सरको सरको फ्रन्ट सिट त खाली हुने भयो क्या हो भोलि त्यसो भए।
पछाडि तिनजना,
अँ, त्यसो नभन्नु।
पछाडि तिनजना, पछाडि तिनजना, तिनजना अरू हुँदैन। हाम्रो ऊ छैन, हाम्रो ऊ उहाँको सेराङजी छ, या सेराङजी छ हाम्रो गोमाजी, गोमाजी त आउन सक्नुहुन्न होला। कतिजना छ, म मान्छे खोजिदिन्छु नि होइन। के हो तपाईँहरू? Increase your thinking horizon Nimaji, increase your thinking horizon.
Mister Prakash, listen.
गाह्रो छ
ल हेर्नु, एलेक्स ब्रदर, कुन एलेक्स ब्रदर हो यो?
आएर पनि आँगनी टेकिन, आँखाको दिल भत्किँदा पनि, आँखाको दिल भत्किँदा पनि तिमीले देखेनौ, तिमीले देखेनौ। गाह्रो छ आएर पनि।